तर कति केसमा त फर्स्ट फ्लाइट पनि डिले भइरहेको।
है, एक्सिडेन्ट आफैमा एउटा त्यो राम्रो चिज होइन।
कुनै केसमा चाहिँ पेसेन्टहरू ट्राभल गर्नको लागि हुन्छ नि, बिरामीहरू ट्राभल गर्नको लागि छ अथवा कता टेक अफ गर्नको लागि, प्लेन ल्यान्ड गर्नको लागि पुगिरहेको हुन्छ, तर अर्को ठाउँमा गएर ल्यान्ड हुने। सो
रेडी फुल प्रिपरेसन्स भएर जहाज उड्नुपर्छ।
सेफ्टी भनेको सबभन्दा ठुलो कुरो हो। सेफ्टीमा कम्प्रोमाइज गर्दाखेरि हामीमा भोलि गएर जहाज इन्सुरेन्स गर्नलाई गाह्रो पर्ने अवस्था पनि हुनसक्छ।
टेस्ट फ्लाइटहरू गर्नु पर्थ्यो।
त्यसले पनि आफैले पनि यो जहाज चाहिँ यत्रो बजी चलाउनुभन्दा अगाडि चाहिँ यत्रो ग्राउन्ड भएको छ, यसलाई चाहिँ एकचोटि सानो 5-10 मिनट टेस्ट फ्लाइट गरेर हेरौँ त।
रिसेन्टली रिलिज पनि भएको थियो, ह्युम्यान इरर हो ककपिटको भोइस भनेर त्यसरी रिलिज भइरहेको त डाइरेक्टली कुनै पनि मान्छेको सेफ्टीसँगै रिलेटेड कुराहरू हुने, सबैको ठाउँको इनपुट हुन्छ।
अनि धेरै सिनियर धेरै जुनियर राख्दाखेरि त्यो झन् चाहिँ हर्डल जस्तो भइदिने। यो साउथ एसियन रिजनमा चाहिँ यो अलिकति चाहिँ इन्डियातिर
एकदमै गर्मी भइरहेको थियो, चढेँ होइन, एसी केही पनि थिएन। या त एउटा सानो इन्सिडेन्ट भयो कस्ट कटिङको, त्यही अरू पनि केही कस्ट कटिङहरू भइरहेको छ जसले गर्दाखेरि पनि मेबी यो इन्सिडेन्ट्सहरू नदेखिने तरिकाले के छ यो कस्ट कटिङको कुराहरू चाहिँ कस्तो कस्तो जहाजहरू चाहिँ अहिले प्रयोगमा छ, के कस्तो कारणहरूले गर्दाखेरि चाहिँ यो इन्सिडेन्ट्सहरू चाहिँ रिपिटेड, मुख्य कारणहरू चाहिँ के के हुन सक्ला? यस्तो स्पेसिफिक केही गाइडलाइन्स त हो, यस्तो यस्तो हुनुपर्छ पाइलटहरूकै केसमा, अब जहाज उड्नुभन्दा अगाडि नै धेरै चेक, के यस्तो सिस्टम त डिजाइन गरिएको होला भर्सेस लाइक if होइन त्यो चेन्ज च्यालेन्जहरू आएको हुनसक्छ प्लेनसँग रिलेटेड सेफ्टीको कुरा। Hello everyone, welcome to the podcast verse. म सुधा पन्त। सो सायद तपाईँहरूको लागि एउटा नयाँ फेस हुनसक्छ। Okay, so I am the new host. Okay, so हामी दुईजना होस्टले चाहिँ सँगसँगै अगाडि लिएर जान्छौँ। सो आज पनि तपाईँहरूसँग हामी नयाँ एउटा जल्दो बल्दो टपिक, अहिलेको केसमा एउटा हट टपिक लिएर आइसकेको छौँ। ओके, हामीसँग हाम्रो गेस्ट पनि रेडी हुनुहुन्छ। ओके, सो उहाँले चाहिँ यति एयरलाइन्स प्लस तारा एयरलाइन्समा एउटा फाइनेन्स हेडमा बसेर प्लस एउटा व्यवस्थापन समितिमा, उच्च व्यवस्थापन समितिमा पनि अलमोस्ट 7 इयर्सको एक्सपिरियन्स उहाँले होल्ड गरिसक्नु भएको छ। ओके, सो हामीसँग हुनुहुन्छ मिस्टर नवीन भण्डारी। ओके, सो केही मैले इन्ट्रोडक्सनको लागि छुट्याएँ भने हजुरले पनि एड गरिदिनु होला प्लिज।
नमस्ते, धन्यवाद। सबभन्दा पहिले चाहिँ अब तपाईँहरूको यो च्यानलमा मलाई केही शब्द राख्न दिनुभएकोमा चाहिँ म आभारी छु र मेरो परिचय तपाईँले दिइसक्नुभयो। म नवीन भण्डारी, म चाहिँ पेसाले चाहिँ सर्टिफाइड चार्टर एकाउन्टेन्ट र एभिएसन बिजनेसमा चाहिँ म 7 वर्ष जति चाहिँ यति एयरलाइन्स र ताराको चाहिँ वित्तीय प्रमुख प्लस अब उच्च व्यवस्थापन टिममा बसेर चाहिँ काम गर्ने अनुभव गरेको छु। त्योभन्दा अगाडि पनि म ब्याङ्कहरूमा लगायत केही संस्थाहरूमा चाहिँ म्यानेजमेन्ट लेभलमा बसेर चाहिँ काम गरेको अनुभव छ।
ओके, सो हामीसँग अब अहिलेको एयरलाइन्स एभिएसनसँग रिलेटेड त थुप्रै इन्सिडेन्ट्सहरू आइसकेको छौँ होइन। So we have lot of questions also. Okay, so हामी वान बाई वान त्यो कुराहरू डिस्कस पनि गर्दै नै जाउँला। बट फर्स्ट अफ अल चाहिँ यो एयरलाइन्स सिस्टम जुन एभिएसन सिस्टम छ, यो चाहिँ अपरेट चाहिँ कस्तो हिसाबले हुन्छ, यसको व्यवस्थापन चाहिँ कस्तो छ?
अब एयरलाइन्स, अब निजी क्षेत्रको एयरलाइन्सको कुरा पर्टिकुलरली भन्नुपर्दा अब यो प्राइभेट कम्पनी नै छन् नेपालमा। अब अहिले कतिपय कम्पनीहरू चाहिँ लिमिटेड कम्पनी पनि भएका छन्, प्राली अथवा लिमिटेड कम्पनीको हिसाबले चलेका छन्। यो नर्मल व्यापार जस्तै हो, बिजनेस जस्तै हो यो होइन, यो एउटा कुनै नयाँ होइन, तर अब आफैमा एभिएसन एउटा नयाँ एउटा आफ्नै किसिमको इन्डस्ट्री भएको हुनाले यसमा अब अलिकति टेक्निकल एस्पेक्टहरू, जहाजहरू चाहिँ अब बाहिरबाट ल्याउनु पर्ने, अब जहाजहरूलाई यहाँ हामीले त्यसलाई चाहिँ अब उड्न योग्य जहाजहरू चाहिँ मेन्टेन गर्नुपर्ने, बनाउनु पर्ने र त्यो हिसाबले गर्नुपर्दा अलिकति आफैमा चाहिँ टेक्निकली केही कुराहरू टेक्निकल भएको हुनाले अब यो अरू इन्डस्ट्रीभन्दा थोरै फरक चाहिँ छ। तर पक्कै पनि यो एउटा चाहिँ एउटा बिजनेस इन्टिटी हो, त्यो हिसाबले नै नेपालमा सञ्चालित छ। त्यसमा अब कुनै डिफ्रेन्ट छैन। अब अलिकति टेक्निकली जहाज इक्विपमेन्टहरू चाहिँ अब नेपालमा ल्याएर चलाउने हो, हामी कहाँ म्यानुफ्याक्चर हुँदैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अब अलिकति थोरै डिफ्रेन्ट चाहिँ हो। यो नर्मली नेपालमा एउटा कम्पनी जस्तो हिसाबले चलिरहेछ।
ओके, सो यसलाई रेगुलेट गर्न हाम्रो सरकारको साइडबाट चाहिँ क्यान छ।
हजुर।
ओके, सो क्यानको एकचोटि हामीलाई फुल फर्म भनिदिनुहोस्।
अब नेपाल गभर्मेन्टले एउटा निकाय बनाएको छ, Civil Aviation Authority of Nepal, जसलाई चाहिँ CAAN भनेर भन्छौँ। यो चाहिँ हाम्रो नेपालको सबै वायु सञ्चालन गर्ने कम्पनीहरूलाई चाहिँ रेगुलेट गर्ने, जहाज मात्रै होइन हेलिकप्टर लगायत सम्पूर्ण एयर स्पेससँग रिलेटेड सम्पूर्ण चाहिँ रेगुलेट गर्ने निकाय चाहिँ हाम्रो क्यान हो, सरकारी निकाय हो। त्यो संस्थाको एउटा चाहिँ भनौँ न अधीनमा बसेर नै सबै यहाँ नेपालको चाहिँ वायुयान वायु सञ्चालन, चाहे त्यो गभर्मेन्टले स्टेक गरेको होस् अथवा प्राइभेटली ओन गरेको कम्पनी होस्, त्यो निकाय, त्यो रेगुलेटरी निकाय अन्तर्गत बसेर नै हामीले चाहिँ सञ्चालन गर्ने यहाँ नेपालमा चाहिँ प्र्याक्टिस छ।
ओके, सो नेपालको साइडबाट रेगुलेटरी बडी यो सबैलाई एभिएसन इन्डस्ट्रीलाई हेर्ने भनेको चाहिँ क्यानले चाहिँ हेरिरहेको हुन्छ।
हजुर,
ओके, सो अब नेपालमा एउटा अब जहाजहरूको केसमा लिएर चाहिँ कस्तो कस्तो जहाजहरू चाहिँ अहिले प्रयोगमा छ नेपालको हिसाबले एउटा कमर्सियल वाइजमा चाहिँ?
पक्कै पनि यो एउटा राम्रो क्वेसन गर्नु, किनभने हामी विदेश जाँदाखेरि चाहिँ विभिन्न किसिमका जहाजहरू देखिरहेको हुन्छौँ।
राइट।
त्यो सबै जहाजहरू नेपालमा अब कति जहाज प्रयोगमा पनि छन्, कति जहाज प्रयोगमा पनि छैनन्। त्यो हिसाबले चाहिँ नेपाल अब आफैमा पनि हामी थाहा छ हाम्रो भौगोलिक भूबनावट हामी सानो क्षेत्र छ, त्यसमा पनि अब विभिन्न किसिमका पहाड होइन, समतल भाग, जङ्गल, धेरै किसिमका चाहिँ आफ्नै किसिमको विविधता छ हाम्रो जियोग्राफीमा। र हाम्रो जहाजहरू चाहिँ अब कुनै चाहिँ प्लेन ल्यान्डमा पनि हामीले लानुपर्ने हुन्छ भने कतिपय चाहिँ हाम्रो पहाडी दुर्गम पहाडी क्षेत्र छ जहाँ चाहिँ पर्यटकीय हिसाबले अथवा चाहिँ कतिपय हाम्रो पश्चिम नेपालको चाहिँ उच्च पहाडी भेग भनेको चाहिँ जहाँ चाहिँ बाटोको एक्सेस नै कम भएको ठाउँमा चाहिँ एयर ट्रान्सपोर्ट नै अहिले पनि कतिपय जिल्लाहरूमा चाहिँ एउटा मात्रै ट्रान्सपोर्टको मोड भएको हुनाले त्यो हिसाबले पनि एयरपोर्टहरू त्यस्ता किसिमको बनाइएको छ।
हजुर।
र एउटा हामीले बुझ्नुपर्ने के छ भने त्यस्ता एयरपोर्टहरू जुन दुर्गम हिमाली भेगमा अथवा पहाडी भेगमा बनाएका एयरपोर्टहरू चाहिँ छोटो सानो स्पेसमा चाहिँ सानो रनवे भएर बनाएको हुन्छ, जसलाई स्टल एयरपोर्ट भन्छ।
हजुर।
र त्यो एयरपोर्टमा चाहिँ त्यसको लिमिटेड एउटा चाहिँ लेन्थ हुन्छ र त्यो लिमिटेड लेन्थ भइसकेपछि त्यो एयरपोर्टमा चाहिँ हरेक किसिमको जहाजहरू अवतरण गर्न सक्ने चाहिँ अवस्था रहँदैन।
हजुर।
त्यहाँ चाहिँ हामीले सानो एयरपोर्ट सानो जहाज नै जान्छ, जुन चाहिँ अहिले हामीले हेर्नुभयो भने नेपालमा चाहिँ 2-3 किसिमका चाहिँ डोनियर, ट्विनिटर र लेट भन्ने जहाजहरू चाहिँ अहिले प्रयोगमा आएका छन्, जुन चाहिँ सानो रनवेमा चाहिँ ल्यान्ड गर्न सक्छ, टेक अफ गर्न सक्छ र जसको चाहिँ प्याक्स क्षमता पनि 15-16 जना 17 जनाभन्दा बढी हुँदैन। त्यो चाहिँ हाम्रो भौगोलिक बनावट।
हजुर।
त्योभन्दा बाहेकको चाहिँ अलिकति सहरी भनौँ, नेपालको चाहिँ अरू सहरहरू जस्तै नेपाल काठमाडौँभन्दा बाहेक चाहिँ पोखरा, विराटनगरहरू जसको चाहिँ रिलेटिभली चाहिँ अब एयरपोर्टहरू अलिकति ठुला हुन्छन् र ठुला भन्दा पनि एकदमै ठुलो त होइन, तर कमसेकम हाम्रो हिमाली एयरपोर्टहरूभन्दा पनि रनवेहरू ठुलो हुन्छ। त्यस्तोमा चाहिँ रिजनल एयरक्राफ्टहरू भन्छन्, जस्तो अहिले नेपालमा हामीले हेऱ्यौँ भने एटिआर जहाजहरू बढी चलेका छन्, अरू त्यसपछि सिआरजे जहाजहरू पनि चलेका छन्, त्यसपछि -400 Q-400 भन्ने जहाज पनि चलेका छन्। त्यो चाहिँ रिजनल टर्बोप्रप जहाजहरू भन्छन्, त्यस्तो पनि प्रयोगमा आएको, जसको चाहिँ अब 50देखि 70-80 प्यासेन्जरसम्म चाहिँ क्यारी गर्ने यिनीहरूको हुन्छ। त्यस्तो जहाजहरू चाहिँ नेपालमा अहिले हाम्रो भौगोलिक र हामीसँग भएको एयरपोर्टहरूको हिसाबले चाहिँ त्यो किसिमको जहाज चाहिँ छ।
हजुर। हजुर।
अब त्योभन्दा बाहेक काठमाडौँमा ठुलो जहाज आउँछ र अहिले रिसेन्टली चाहिँ हाम्रो भैरवा र पोखरामा चाहिँ दुईवटा इन्टरनेसनल एयरपोर्टहरू बनाएका छन्, त्यसमा पनि अलिकति ठुलो चाहिँ न्यारो बडी जहाजहरू चाहिँ ल्यान्ड गर्न सक्ने चाहिँ एयरपोर्टहरू तयार भएको छ।
राइट। हजुर।
त्यो किसिमको जहाजहरू चाहिँ नेपालमा सञ्चालन सक्ने अवस्था छ।
ओके, ठिक छ। सो अब अहिलेको केसमा विगत अब 1 मन्थमै हेर्ने हो भने पनि होइन, सो थुप्रै इन्सिडेन्ट्सहरू देखि नै रहेको छौँ अहिले होइन, ब्याक टु ब्याक भइरहेको छ, अब ग्याप पनि नभइकन खासमा त ब्याक टु ब्याक एक्सिडेन्टहरूको केसहरू भनेर आइरहेको छ। ओके, सो के छ हामीले बुझ्नुपर्ने कुराहरू यसमा के होला? ले चाहिँ फर्स्ट अफ अल कजहरू यसको कुराहरू कुरा गर्नु पर्दाखेरि चाहिँ के कस्तो कारणहरूले गर्दाखेरि चाहिँ यो इन्सिडेन्ट्सहरू चाहिँ रिपिटेड वेमा चाहिँ भइरहेको मुख्य कारणहरू चाहिँ के के हुन सक्ला जस्तो लाग्छ हजुरलाई?
अब पक्कै पनि हो। अब नेपाल अब हामी यहाँ कुरा गर्नुभन्दा केही दिन अगाडि पनि हामीले अब देखेका छौँ होइन, हामी कहाँ इन्सिडेन्टहरू भएका छन् होइन, विगतमा पनि नभएका होइनन् होइन, भएका छन्।
हजुर।
नेपालको आकाशमा चाहिँ एयर रिलेटेड इन्सिडेन्टहरू चाहिँ अलिकति सोचेको भन्दा बढी भएको भन्ने चाहिँ अब हामी सबैले अनुभव गरेकै चिज हो होइन, अनफर्चुनेटली भन्नुपर्दा।
हजुर।
अब त्यसमा अब धेरै कुराहरू छन् होइन, किन भए, कसरी भए, के कारणले भए होइन। त्यसको लागि चाहिँ अब म पनि एकदमै टेक्निकली एकदमै त्यसको व्याख्याता त परिनँ, तर पनि अब म एउटा निजी वायुयान कम्पनीमा अब लामै समयसम्म चाहिँ एउटा सिनियर पोजिसनमा बसेर काम गर्दाखेरि जुन मैले अनुभवको आधारमा र क्लोजली त्यहाँ काम गर्दाखेरि अब मेरो आफ्नो अनुभवको हिसाबले चाहिँ केही कुराहरू छन् होइन, जुन जसले चाहिँ हामीलाई गरेको छ। जस्तो हामीले भन्नुपर्दाखेरि अब अहिलेसम्म धेरै हेर्दाखेरि हाम्रो अब एउटा त हाम्रो भनौँ न अब हाम्रो जियोग्राफी, अब जुन जियोग्राफी छ अथवा जुन हाम्रो चाहिँ के भन्छन् हाम्रो पहाडी भू बनावटहरू भन्छ अलिकति विकट छ, अरू धेरै कन्ट्रीसँग भन्दा अलिकति च्यालेन्जिङ छ।
हजुर।
त्यसले पनि हाम्रो अलिकति यो एभिएसन बिजनेसलाई अब अलिकति च्यालेन्ज छ, किन्तु इजी इजिली ल्यान्ड र टेकअफ गर्न सक्ने अवस्था रहेन, छैन होइन।
हजुर।
अब प्लस अब धेरै मान्छेको चाहिँ अब यो अहिले मैले पनि हेर्छु सोसियल मिडियाहरूमा अथवा कतिपय पत्र पत्रिकाहरू पनि आइरहेछ, नेपालमा आएर एकदमै पुरानो थोत्रो जहाजहरू ल्याए चलाए त्यसले गर्दा भयो भन्छन् होइन।
हजुर।
त्यसमा चाहिँ अब म आफै प्रत्यक्ष रूपमा संलग्न भएको हुनाले जहाजको चाहिँ नयाँ र पुरानो भन्ने हुँदैन।
हजुर।
40औँ वर्ष 30औँ वर्ष उडे जहाज पनि तिनीहरू राम्रा हुन्छन् होइन। अब किनभने जहाजको चाहिँ यो जहाज राम्रो नराम्रो भन्ने कुरा चाहिँ त्यसको लाइफले भन्दा पनि त्यो एयरवर्दी छ कि छैन भन्ने हुन्छ। त्यो अब रेगुलेटरले भन्ने अथवा टेक्निकली हवाई जहाज कम्पनीले भनेको चाहिँ जहाज एयरवर्दी हुनुपर्छ।
हजुर, ओके।
एयरवर्दी भयो भने त्यो जहाज चाहिँ नयाँ जहाज एयरवर्दी भएको पनि त्यो पर्फेक्ट हो र पुरानो जहाज छ, एज जहाज छ तर एयरवर्दी छ भने एज लङ एज त्यसलाई चाहिँ सर्टिफाइड गरिन्छ भने त्यो जहाज उडान योग्य हुन्छ। त्यसकारण जहाजको आयु यति भनेर हुँदैन।
हजुर।
अब जबसम्म जहाजको एउटा एयर फ्रेमको सर्टेन चाहिँ एउटा म्यानुफ्याक्चरले बनाएको साइकल हुन्छ, त्यो साइकलसम्ममा एयरवर्दी जहाज छ भने त्यसलाई हामीले चाहिँ यो पुरानो यसले चाहिँ दुर्घटना गर्छ, यो नयाँ यसले दुर्घटना, किन कतिपय हामीले देखेका छौँ नेपालमै अथवा विदेशमा पनि रिलेटिभ नयाँ जहाजहरूको पनि दुर्घटना भएका छन् त। त्यसले गर्दा जहाज पुरानो भयो अथवा नयाँ भयो भनेर चाहिँ दुर्घटना भइहाल्ने चाहिँ हुँदैन। त्यसमा आफ्नै पनि धेरै टेक्निकल अथवा ह्युमन अथवा अरू विभिन्न कारणहरू हुन्छन्।
हजुर।
त्यसकारण अब नेपालमा चाहिँ धेरै जसो अब जनमानसको चाहिँ बुझाइ चाहिँ जहाज पुरानो भयो भन्छ। अब त्यो चाहिँ मैले हेर्दा, मैले आफूले देख्दा, मैले बुझे हिसाबले चाहिँ जहाज चाहिँ पुरानो हुँदैमा चाहिँ जहाज चाहिँ दुर्घटना हुने भन्ने हुँदैन। जहाजको चाहिँ एज लङ एज राम्रो मेन्टेन गरेर चाहिँ एयरवर्दी छ भने त्यसले चाहिँ समस्या ल्याउँदैन।
ओके। भन्नु मतलब म्यानुफ्याक्चर आफैले दिएको हुन्छ यो क्राइटेरिया भनेर, त्यो नपुग्ने बेलासम्म जहाज is airworthy त्यति बेलासम्म।
यस अब जहाजमा चाहिँ अब भन्नुपर्दाखेरि जहाजमा आफैमा एउटा अब सायद संसारमा हाइली रेगुलेटेड इन्डस्ट्री पर्छ। एभिएसन भनेको चाहिँ संसारमा सबभन्दा हाइली रेगुलेटेड, धेरै जसो म पनि धेरै अन्त पनि काम गरेँ, ब्याङ्कहरूमा पनि काम गरेँ, त्यहाँको पनि आफ्नै किसिमको प्रक्रिया सिस्टमहरू छ।
हजुर।
जहाजकोमा चाहिँ वर्ल्ड वाइड नै अब तपाईँ आइकाओदेखि लिएर तपाईँको चाहिँ भनौँ न सबैले नै एउटा चाहिँ एकदमै हाइली गभर्न, लोकल मात्रै होइन इन्टरनेसनल लेभलमा हाइली गभर्न एउटा सिस्टमेटिक एउटा सिस्टमले चाहिँ चलेको चाहिँ इन्डस्ट्री हो। त्यो हिसाबले चाहिँ त्यहाँ अब जहाजहरू कस्तो हुनुपर्ने, कसरी एयरवर्दी हुनुपर्ने, जहाज भनेको चाहिँ एउटा जहाजलाई एयरवर्दी बनाउने धेरै चिजहरू हुन्छन् टेक्निकल। त्यहाँ चाहिँ जहाजको इन्जिनका कुराहरू हुन्छन्, त्यहाँ ल्यान्डिङ गियरकाहरू हुन्छन्, एयरफ्रेमका कुराहरू हुन्छन्, अरू रेगुलर मेन्टेनेन्सका कुराहरू हुन्छन्, प्रपका कुराहरू, धेरै कुराहरू हुन्छन्। त्यो सबै कुराहरू चित्त बुझेर टेक्निकली साउन्ड भएपछि बल्ल जहाज चाहिँ फिट टु फ्लाई हुन्छ होइन, अथवा एयरवर्दी हुन्छ।
हजुर। हजुर।
त्यो कुरालाई अब टेक्निकली मात्रै गरेर हुँदैन, पाइलटले पनि अब जहाजहरू उडाउनुभन्दा अगाडि एउटा उहाँले पनि आफ्नो चाहिँ उहाँको नलेज एक्सपिरियन्सले हेरेर उहाँ पनि यो जहाज चाहिँ म उडाउन एयरवर्दी छ भन्दैमा पाइलटले पनि उडाइहाल्नु हुँदैन। उहाँले पनि आफ्नो एउटा अनुभव अथवा एउटा रेगुलर प्रक्रिया हुन्छ, त्यो प्रक्रिया हेरेर मात्रै उडाउनु पर्ने भएको हुनाले त्यो सबै कुराहरू पालन गर्नुपर्ने हुन्छ।
हजुर।
नेपालमा पनि गरिदिए आएको छ, गरिएको छ। अब अनफर्चुनेटली इन्सिडेन्टहरू छन् हामीसँग, तर पनि अब त्यो कुराहरू चाहिँ परिपालन भएका छन्।
हजुर।
तर पनि अब किन इन्सिडेन्ट भयो, कसरी भइरहेछ, यो किन रिपिटेड हुन्छ भन्ने पार्ट चाहिँ यस हाम्रो लागि चाहिँ यो एउटा सबभन्दा ठुलो च्यालेन्ज हो। र त्यसलाई चाहिँ अब हामीले सबैले स्वीकार गरेर कसरी आगामी दिन होइन, अब आउने दिनहरूमा चाहिँ कसरी चाहिँ हामी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसमा विभिन्न निकायको आफ्नो आफ्नो भूमिकाहरू हुन्छ, त्यो सबैले आफ्नो ढङ्गले आफ्नो भूमिकालाई चाहिँ गरिदिएर अगाडि बढ्यो भने पक्कै पनि यो जहाज चाहिँ, जहाजहरूको जुन अहिले हामीले इन्सिडेन्टहरू अनफर्चुनेटली होइन, फ्याटालिटीहरू भएको होइन, जहाजहरू दुर्घटना भएको, कहिलेकाहीँ फ्याटालिटी नभए पनि जहाजहरू लस भएको, त्यसले हामीलाई अब जहाज कम्पनीहरूलाई त अब जहाज लस हुन्छ, स्टाफ लस हुन्छ।
हजुर। हजुर।
अब रिसेन्टली अब अस्ति एउटा घटनामा चाहिँ एउटा कम्पनीको चाहिँ अब धेरै उहाँहरूको आफ्नै आन्तरिक स्टाफहरू नै गुमाउनु पर्यो, त्यो पनि ठुलो पीडा हो होइन।
हजुर।
सो त्यो कुराहरू छ, तर त्यो कुराहरूलाई चाहिँ हामीले ओभरकम गर्नलाई धेरै निकाय, धेरै संस्था, अब व्यक्तिदेखि लिएर कम्पनीदेखि लिएर रेगुलेटरीदेखि लिएर ओभरअलमा सरकारी एउटा चाहिँ सरकारको चाहिँ एउटा भनौँ न गाइडलाइन्स अथवा भनौँ न सबै कुराहरूबाट चाहिँ हामीले त्यही अनुसार गर्दै गयो भने चाहिँ पक्कै पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ।
हजुर। हजुर, एकदमै। तर हजुर यो गाइडलाइन्सको कुरा आइहाल्यो, के यस्तो स्पेसिफिक केही गाइडलाइन्स त होला नि होइन हामीसँग कि यस्तो यस्तो हुनुपर्छ? मेबी अब ह्युमन पाइलटहरूकै केसमा भनौँ, ह्युमन रिसोर्सकै कुरा भनौँ, अब जहाज उड्नुभन्दा अगाडि नै धेरै चेकिङहरू हुन्छ होला डेली बेसिसमा, मन्थली बेसिसमा, अब रेगुलेटरी बोर्डबाट हुन्छ होला, के यस्तो सिस्टम त डिजाइन गरिएको होला नि त यो सबै कुराहरू टेक केयर गर्नको लागि पनि? के छ हामीसँग त्यस्तो चाहिँ?
पक्कै पनि अब अघि मैले भनिहालेँ, हाम्रो यो एभिएसन इन्डस्ट्री आफैमा हाइली रेगुलेटेड इन्डस्ट्री हो, इन टर्म्स अफ ग्लोबली पनि लोकल अथोरिटीले पनि रेगुलेट गरेको हुन्छ र प्लस एयरलाइन्स आफैले पनि एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भन्छ होइन, एसओपी भन्छ होइन।
हजुर, एसओपी। हजुर।
त्यो चाहिँ विभिन्न जहाजको कसरी मेन्टेन गर्ने, उडाउने कसरी, सेफ्टी कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन। त्यो हरेक चिजहरू त्यहाँ एसओपिजमा मेन्टेन गरे हुन्छ र हरेक कन्सर्न मान्छेले त्यो एसओपिजलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन। त्यसकारण त्यो पार्ट चाहिँ अब छ। तर अब कतिपय कुराहरू हामी प्र्याक्टिकल के देख्छौँ भने हाम्रो नियमहरू बन्छन्, नियमलाई 100% पालना एभिएसन मात्रै होइन, नेपाल जस्तो अथवा नेपाल अथवा यो विकासोन्मुख मुलुकहरूमा चाहिँ ऐन नियम कानुनहरू हुन्छन्, तर त्यसको 100% पालना नभएको पनि हामी ज्वलन्त धेरै उदाहरणहरू देखेका छौँ। कहीँ न कहीँ मलाई लाग्छ त्यो पार्ट पनि हामी त्यहाँबाट पनि ल्याप्स भएको छ कि एउटा त्यो पनि एउटा, किनभने हामीसँग एसओपिज हुन्छ, त्यो फलो गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ फलो नगर्दा हामीले पनि कतिवटा एक्सनहरू हामीले पनि, मैले पनि अनुभव गरेको छु। हामी काम गर्दाखेरि पनि कहिलेकाहीँ अनोइङली अथवा कहिलेकाहीँ चाहिँ त्यसको सेभेरिटी थाहा नपाएर चाहिँ ओभरकम गर्दा केसेसहरूमा हामीले एक्सनहरू पनि लिएका धेरै घटनाहरू छन् होइन, धेरै इन्सिडेन्टहरू छन् होइन।
हजुर
त्यो प्रक्रिया छ, नभएको होइन, तर हुँदाहुँदै पनि अब अनफर्चुनेटली भन्नुपर्दा हामीसँग यस्तो छ। र अर्को कुरो तपाईँले कुरा उठाउनुभयो, अब जहाज आफैमा मेसिनरी चिज हो होइन। त्यसमा चाहिँ अब मेसिनरी चिज आज चलेछ, अहिले जे छ अब आजको चाहिँ 2-4 घन्टा अथवा फ्लाइङमा पनि यही हुन्छ भन्ने हुँदैन, किन चल्दा चल्दै कुनै पनि बेलामा चाहिँ कुनै पनि टेक्निकल फल्ट अथवा इस्युजहरू आउन सक्छ होइन।
हजुर
त्यसलाई चाहिँ हामीले कसरी चाहिँ ह्यान्डल गर्ने त्यो आफ्नै छँदैछ।
हजुर
प्लस अब जुन अब नेपालमा एउटा अहिले धेरैजसो रिपोर्टहरू होइन, पछिल्ला रिपोर्ट भनौँ अथवा केही रिपोर्टहरूमा चाहिँ धेरैजसो रिपोर्टहरूमा चाहिँ के देखिएको छ भने ह्युमन एरर चाहिँ सबै ठिक छ होइन।
हजुर
अब काठमाडौँ जस्तो एयरपोर्टमै अब दुर्घटना हुनु भनेको त न वेदर पनि केही छैन भन्दाखेरि चाहिँ कहीँ न कहीँ अब ह्युमन एररको कुराहरू रिपोर्टहरूमा धेरै रिपोर्टहरूमा आएको छ होइन, इन्भेस्टिगेसन कमिटीहरूले दिएको कुराहरूमा पनि।
हजुर
तर पनि त्यसलाई पनि मैले भन्दाखेरि के हुन्छ, जस्तो अब यो चिज पनि ह्युमन एरर आयो, तर अब जति पनि जहाजहरू उडाइन्छ, जो जहाज उडाउन योग्य एउटा मान्छे हुन्छ उहाँहरू त एकदमै सर्टिफाइड अब पढेर आएको हुन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ लाइसेन्सिङको आफ्नै प्रक्रिया हुन्छ, इक्जामहरू हुन्छ।
हजुर
त्यसपछि इक्जाम मात्रै भएर हुँदैन, त्यसपछि उहाँहरूले फेरि चाहिँ टाइप रेटिङहरू गर्नुपर्ने हुन्छ। अब कुनै पर्टिकुलर जहाज उडाउनु पर्छ भने पर्टिकुलर जहाजकै टाइप रेटिङ ट्रेनिङ लिएर सर्टिफाइड भएर आउनुपर्ने हुन्छ। त्यो मात्रै लिएर होइन, त्यसपछि रिकरिङ ट्रेनिङ भन्ने पनि हुन्छ। सो सर्टेन 6 महिना वर्ष दिनपछि चाहिँ हामीले त्यो चिजलाई चाहिँ अपडेट गरिराख्नुपर्ने हुन्छ। सो सबै त्यो प्रक्रियाहरू हुन्छ। त्यो सबै प्रक्रिया नगरिकन जहाज उडाउने अथवा ह्युमन रिसोर्स, ह्युमन के अरे ह्युमन एरर आयो, क्यापेबल मान्छे थियो कि थिएन भन्ने प्रश्न चाहिँ होइन, किनभने त्यो आफैमा चाहिँ त्यो सबै पास गरेपछि बल्ल कोही मान्छे फिट टु फ्लाई अथवा पाइलट चाहिँ एउटा जहाज उडाउन सक्ने चाहिँ पाइलट इन कमान्डमा बस्ने हो होइन।
रेडी। हजुर
त्यो सबै प्रक्रियाहरू हुन्छ। तर गर्दा गर्दै पनि अब कतिपय कुराहरूमा चाहिँ जस्तो अब हामीले अब भनौँ न केही अब एकदम एक्सपिरियन्स पाइलटहरूले उडाइरहेको जहाजहरूमा पनि इन्सिडेन्टहरू भयो होइन। त्यो कुरा गर्दाखेरि चाहिँ कतै अब सिनियर मान्छे सबै छ, सबै राम्रो छ, अनुभव छ, लाइसेन्स छ, तर गर्दा गर्दै पनि एसओपिजहरूमा चाहिँ अलिकति चाहिँ अपडेटमा कहीँ कमी रह्यो अथवा केही कुराहरू ल्याप्सेस भयो कि अथवा अब एक्सपिरियन्सले गर्दाखेरि केही चाहिँ नयाँ अपडेटहरूमा चाहिँ केही तलमाथि भयो कि भन्ने चाहिँ अब सम्भावना चाहिँ थोरै रहन सक्छ। त्यसमा म त्यसलाई चाहिँ उ गर्न सक्दिनँ, म छैन भन्न सक्दिनँ।
हजुर हजुर हजुर
र एट the same time अब अहिले एउटा चाहिँ के पनि देखियो भने संसारै अब एउटा इन्फर्मेसन टेक्नोलोजी भनौँ न, अब यति धेरै चाहिँ इन्फर्मेसन टेक्नोलोजीहरू आइसक्यो, आइटीले यति धेरै, अब अहिले त एआई आइसक्यो होइन, यति धेरै चाहिँ टुल्स र सिस्टमहरू भइसक्यो जुन चाहिँ हरेक कामको लागि धेरै ह्यान्डी हुन्छ।
हजुर
त्यसलाई हामीले त्यो चिजलाई हामीले राम्रो गरेको अनि कहीँ न कहीँ चाहिँ अलिकति अब हामीले हाम्रो पार्टमा पनि मैले भन्नुपर्दा अथवा हामीले गर्नुपर्दाखेरि चाहिँ कहीँ न कहीँ त्यो जुन अब अहिले चाहिँ हामीसँग भएको जति पनि अब कतिपय जहाजमा इन्स्टल नै हुन्छ, कतिपय चाहिँ तपाईँको चाहिँ जहाजको चाहिँ ककपिटमै तपाईँको चाहिँ उसको चाहिँ एभियोनिक्समै सर्टेन टुल्सहरू हुन्छ होइन।
हजुर
र त्यो अलिकति चाहिँ हामी कतै त्यो सबै टुलहरू चाहिँ 100% चाहिँ कम्प्लाई गर्न नसके अथवा त्यो चाहिँ फुल्ली युटिलाइज नगरे पनि हुन सक्ने सम्भावना रहन्छ। तर त्यो पाइलटहरूले उहाँहरूले सबै ट्रेनिङ गरेर आएको हुन्छ, सबै उहाँहरू फेमिलियर हुन्छ, गरे हुनुपर्छ होइन।
हजुर
तर कहीँ न कहीँ अब अनुभवी मान्छेहरू गर्दाखेरि चाहिँ त्यस्ता कुराहरूमा अलिकति चाहिँ रिलाइ कम गरेर आफ्नो एक्सपिरियन्समा बढी गर्दाखेरि त्यसले पनि चाहिँ हामीसँग भएको चाहिँ एउटा अगाडि इन्फर्मेसन हुँदाहुँदै पनि त्यो इन्फर्मेसन भन्दा पनि हामीले अलिक एक्सपिरियन्सलाई बढी हामीले चाहिँ फलो गर्दाखेरि चाहिँ त्यसले पनि अलिकति हामीले कुनै कुनै इन्सिडेन्टहरू कुनै कामहरूमा चाहिँ अलिकति हामीलाई मिसलिड गरे हुनसक्छ।
ओके हजुर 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 हजुर।
त्यो चाहिँ अब त्यो चाहिँ
Okay, so experience versus like कि फलोइङ एसओपीमा अलिकति होइन त्यो चेन्ज च्यालेन्जहरू आएको हुनसक्छ। ओके, सो यसको लागि चाहिँ अब रेगुलेट गर्ने चाहिँ होइन, अब यो सबै फलो, अब एसओपी भनेको त अलरेडी एउटा फलो गर्नको लागि नै राखिएको कुरा हो होइन। सो त्यो फलो गर्ने नगर्ने भनेर त्यो हेर्नको लागि मेबी एउटा कुनै बडी होला अथवा प्लेनसँग रिलेटेड सेफ्टीको कुरा, किनभने यो त डाइरेक्टली कुनै पनि मान्छेको सेफ्टीसँगै रिलेटेड कुराहरू हुने भयो नि त। सो सेफ्टी केही बडीहरू त्यस्तो केही हुन्छ जसले चाहिँ यो सबै कुराहरू क्रस चेक, किनभने ह्युम्यान इरर हो, जहाँ पनि हुनसक्छ, ओके। तर सायद अब जति पनि प्लेन पढ्दाखेरि के अरे उड्दाखेरि एउटा अपरेसन बसिरहेको हुन्छ होइन, अर्को सिस्टम पनि बसिरहेको हुन्छ, जहाँ ल्यान्ड गर्न लागेको हो त्यहाँको पनि मान्छेले त्यो सबै कुराहरू मोनिटर गरिरहेको हुन्छ। सो एउटा मात्रै ठाउँको त इनपुट होइन नि त, सबैको ठाउँको इनपुट हुन्छ। सो यो चाहिँ कस्तो हुन्छ यो सिस्टमहरू चाहिँ?
अब यसमा अब तपाईँले अब सर्टेन अब एभिएसनसँग सम्बन्धित अलिकति भित्र भित्र भएको प्र्याक्टिसहरूको कुरा गर्नुभयो। पक्कै पनि एभिएसनमा कस्तो हुन्छ भने जस्तो अब धेरै तिन चारवटा डिपार्टमेन्ट हुन्छ, कन्सर्निङ डिपार्टमेन्ट।
हजुर
जस्तो अब हामीले चाहिँ जहाज उडाउने पाइलटहरू उहाँहरू अपरेसन्स डिपार्टमेन्ट अन्तर्गत बसेर काम गर्नुहुन्छ।
हजुर हजुर, ओके।
त्यस्तै गरी जहाजलाई मेन्टेन गर्ने इन्जिनियरिङ डिपार्टमेन्ट हुन्छ, जसको कहीँ चाहिँ त्यहाँ एएमई सर्टिफाइड एएमईहरू हुनुहुन्छ, उहाँहरूले जहाजको टाइपमा एउटा सबै किसिमको चाहिँ लाइसेन्स भएको मान्छेहरू हुन्छ, उहाँहरूले जहाजलाई मेन्टेन गर्नुहुन्छ, उहाँ हुन्छ। त्यो बाहेक जस्तो अघि तपाईँले सेफ्टीको कुरा गर्नु भने एउटा एभिएसनमा सेफ्टी डिपार्टमेन्ट भनेको एउटा स्ट्यान्ड एलोन अर्कै डिपार्टमेन्ट हुन्छ, जसले चाहिँ फोकस सेफ्टी मात्रै हेर्छ। सेफ्टी कहाँ सेफ्टी ठिक छ, सेफ्टीको हिसाबले ठिक छ कि छैन, सेफ्टीको सबै कुराहरू चाहिँ एसओपिज अनुसार चाहिँ सबै सेफ्टी प्रोटोकलहरू चाहिँ सबै कम्प्लाई भइरहेछ कि छैन भन्ने एउटा डेडिकेटेड डिपार्टमेन्ट हुन्छ, जुन चाहिँ एउटा हाइली कन्सर्न हुन्छ, त्यो सेफ्टी पनि हुन्छ।
हजुर, ओके।
एट the same time जुन हामीले एसओपिजको कुरा गऱ्यौँ, एसओपिज आफैमा एक्सटेन्सिभ हुन्छ, जहाज अनुसारको हुन्छ होइन, विभिन्न अब एयरपोर्ट अनुसारकै सर्टेन कुराहरू चाहिँ एयरपोर्टहरूलाई पनि सर्टेन चाहिँ रेगुलेट गरेको हुन्छ होइन।
हजुर
त्यो सबै कुराहरू गर्नलाई अर्को ट्रेनिङ डिपार्टमेन्ट हुन्छ, जसले चाहिँ रेगुलर अपडेट तपाईँको चाहिँ पाइलटको नलेजलाई, मेन्टेनेन्स ग्राउन्डको मान्छेको लागि नलेजको लागि, इन्जिनियरिङको मान्छेलाई गर्नलाई चाहिँ एउटा ट्रेनिङ डिपार्टमेन्ट जसले रेगुलरली ट्रेनिङहरू दिइरहेको हुन्छ, जसले चाहिँ सबै कुरा यो नलेजहरू चाहिँ यो भएको प्र्याक्टिसहरू सबै चाहिँ अपडेट होस्, उहाँहरूले राखिरहोस् भनेर गरेको हुन्छ।
हजुर, ओके। यस,
अब यो सबै प्रक्रियाहरू छ, तर पनि अब यो सबै कुरा गरिराख्दाखेरि पनि किन यो नभएको चाहिँ होइन, किनभने अब यो यत्रो वर्षमा 100 वर्षभन्दा बढीको चाहिँ भनौँ न एउटा एभिएसन इन्डस्ट्रीले धेरै कुराहरू चेन्ज गरेको छ, धेरै कुराहरू चाहिँ आफैमा चाहिँ डेभलप गर्दै आएको छ, त्यस कारण धेरै आफैमा ठुलो कुराहरू भएको छ होइन। संसारलाई नै अब aviation one of the safest mode of transport त्यसै भनिएको छैन, किन यो सबै चेन्जेसहरू यत्रो भएर आएको हो होइन।
हजुर, यस,
त्यस कारण यो सबै रेगुलेसन्सहरू कसरी गर्ने भन्ने कुरो हो। तर मैले एउटा प्र्याक्टिकली नेपालको कन्टेक्स्टमा आफू पनि काम गरे हुनाले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ सिस्टमहरू सबै छ होइन, हामी सेफ्टी पनि छ, हामीसँग म्यानुअल पनि छ, एसओपिजहरू पनि छ, एसएमएस भन्दा सिस्टम सेफ्टी म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ अब एउटा आफैमा त्यो एउटा डकुमेन्टहरू हुन्छ होइन, सेफ्टीलाई रेगुलेट गर्ने त्यो पनि छ होइन, त्यो इम्प्लिमेन्ट पनि गरेको छ।
हजुर
तर कहीँ न कहीँ सेफ्टी भनेको चाहिँ प्रिभेन्सन हुनु पऱ्यो कि सेफ्टी भनेको चाहिँ आफ्टर भनौँ न इन्सिडेन्ट भइसकेर ल यस्तो भयो, रिपोर्ट निकाल्ने, यहाँ यस्तो ल्याप्सेस भयो, यो क्याप्टेनको यहाँ प्रब्लम, यो जहाजको यो भयो, यो एयरपोर्टको यो भनेर अब त्योभन्दा पनि प्रिकसन, अब यहाँ जाँदाखेरि यो रिस्क चाहिँ यहाँ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ अझै मलाई लाग्छ सेफ्टीले त्यो पार्ट चाहिँ त्यो पार्टमा चाहिँ अझै पनि सेफ्टी छ, धेरै सेफ्टीमा काम पनि भएका छन्, धेरै अब रेगुलेटरले पनि सेफ्टीलाई त्यत्तिकै फोकस गरिरहेछ, रेगुलेट गरिरहेछ।
हजुर हजुर,
अहिले टेक्निकली मात्रै नभएर त्यहाँ अब रेगुलेसन्सको पनि पर्सपेक्टिभ चाहिँ अलिकति ब्रोडली भएर चाहिँ फाइनेन्सियली, मेन्टल्ली अरू अरू पार्टहरूमा पनि कहीँ सेफ्टी कम्प्रोमाइज भएको छ कि भनेर पनि रेगुलेटरले त्यो पर्सपेक्टिभ पनि हेरिरहनु भएको छ। त्यसकारण पक्कै पनि सेफ्टीलाई चाहिँ अब हामीले हेर्ने दृष्टिकोण चाहिँ खालि टेक्निकली यहाँ यस्तो भयो, यहाँ मिस्टेक भयो भनेर फाइन्डिङ गर्ने होइन कि कुनै पनि चिजहरू चाहिँ हुन नदिनलाई, प्रिभेन्टिभ हुनलाई सेफ्टीले पहिले काम गर्नु पऱ्यो र सेफ्टीको क्लियरेन्स नभइकन कुनै पनि चिजहरू नयाँ कुरो अथवा भएको कुरा चेन्जेसहरू कुरोहरूलाई चाहिँ विदाउट प्रियर एउटा क्लियरेन्स फ्रम सेफ्टी।
ओके, राइट राइट, हजुर हजुर,
जस्तो अहिले तपाईँले हेर्नु भने ब्याङ्कहरूमा जानुभयो भने लोन लिनुभयो भने चाहिँ रिस्क डिपार्टमेन्टले तपाईँको चाहिँ ब्याङ्कको चाहिँ जतिसुकै क्रेडिट जति गरे पनि रिस्क डिपार्टमेन्टले त्यसलाई थ्रु गरेन भने त्यो लोन जाँदैन, पास हुँदैन।
राइट, हजुर,
किनभने रिस्क एसेसमेन्ट गर्नु, कसैले पैसा लिएर तिर्दैन कि भन्ने कुरा अहिले गर्छ भने चाहिँ कहीँ न कहीँ हामीमा पनि छ, सबै कुरो छ, राम्रो प्र्याक्टिस पनि छ, तर सेफ्टीलाई चाहिँ मैले देखेको यो पार्टमा चाहिँ अलि स्ट्रङ बनाएर कुनै पनि टेक्निकल पार्टमा चाहिँ अगाडि बढ्नुभन्दा अगाडि सेफ्टीको क्लियरेन्स, सेफ्टीको पार्टमा चाहिँ 100% चाहिँ ओके नगरिकन चाहिँ गर्नु हुँदैन। सेफ्टीको रोल चाहिँ पहिले पक्कै पनि अझै इन्हान्स गर्नुपर्ने।
हजुर
आफै उहाँहरू धेरै काम गरिरहेको छ। अब हामी नै काम गर्दाखेरि पनि अब डेली डेली हरेक फ्लाइटलाई मोनिटरिङ गर्ने, अब एउटा सेफ्टी प्रोटोकल टेक्निकली कसरी जानुपर्ने मोनिटरिङ भएको छ, नभएको होइन, त्यो भएको छ।
हजुर हजुर हजुर,
पहिले अलिक कम थियो, अहिले हामीसँग सिस्टमहरू छ। अब तपाईँको जहाजको बारेमा डेटा, सबै डेटा नै आज बेलुकै समय आउँछ होइन, तपाईँले त्यो सिस्टमहरू आउटसोर्स गर्न सकिन्छ।
हजुर हजुर
हामीले पनि गरेका छौँ, नेपालमा धेरै कम्पनीहरू त्यस्तै गरेका छन् होइन। त्यो डेटाहरू लिएर एनालाइज गरेर यहाँ यो मिस भयो भनेर त्यो सबैले के गर्छ भन्दाखेरि भोलि हुने सम्भावित दुर्घटना अथवा सम्भावित कुनै पनि किसिमको चाहिँ टेक्निकल प्रब्लम आउनेलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भन्ने देखाइन्छ।
हजुर।
र म अहिले चाहिँ पक्कै पनि के भन्छु भने जुन हाम्रो कन्टेक्स्टमा जति जे गरे पनि संसारमा सबैले प्र्याक्टिस गरिरहेका छन्, तर हाम्रो कन्टेक्स्टमा जुन हिसाबले चाहिँ अलिकति दुर्घटनाहरू जुन फ्रिक्वेन्सी जुन भइरहेछ त्यसले गर्दा पक्कै पनि सेफ्टीमा चाहिँ एयरलाइन्स मात्रै होइन, एउटा टेक्निकल म्यान पावर मात्रै होइन, रेगुलेटरदेखि लिएर कम्पनी सबैले चाहिँ सेफ्टी भनेको सबभन्दा ठुलो कुरो हो। सेफ्टीमा कम्प्रोमाइज गर्दाखेरि हामीले देख्छौँ अब भोलिका दिनमा यसरी गयो भने नेपालमा भोलि गएर जहाज इन्सुरेन्स गर्नलाई गाह्रो पर्ने अवस्था पनि हुनसक्छ, किनभने धेरै जहाज दुर्घटना भएर इन्सुरेन्स क्लेम धेरै भइरह्यो भने भोलि इन्सुरेन्स पनि एउटा बिजनेस गर्न बनेको बडी, उसले सधैँभरि तपाईँलाई क्लेम मात्र दिने, तपाईँसँग प्रिमियमभन्दा बढी क्लेम दिइराख्दाखेरि दसौँ वर्षसम्म त्यसरी दिइराख्यो भने चाहिँ उसले पनि भोलिको दिनमा नेपालमा चाहिँ इन्सुरेन्स गर्दैन।
राइट।
जस कारण अब एभिएसनमा के हुन्छ भने जहाज इन्सुरेन्स नगरिकन उड्न पाइँदैन।
पाइँदैन।
त्यसकारण अब सेफ्टीसँग लिङ्क भएको धेरै कुराहरू छ, त्यसको हाम्रो इकोनोमीसँग लिङ्क छ, हाम्रो पर्यटनसँग लिङ्क छ, हाम्रो एउटा आफ्नै साइकोलोजीसँग लिङ्क छ, धेरै कुरा भएको हुनाले पक्कै पनि सेफ्टीमा हामीले जति गरेका छौँ त्योभन्दा अझै धेरै गर्नुपर्ने हामीले पक्कै पनि गर्नुपर्छ।
हजुर। ओके, सो यो हाम्रो पछाडिको यो इम्प्याक्टहरूको कुरामा त हामी आइ नै हाल्छौँ होइन। सो अब के यो काहीँ न काहीँ हामीले कति केसमा चाहिँ के सुन्छौँ भन्दाखेरि कस्ट कटिङको कुराहरू सुन्छौँ। ओके, सो लाइक कि अब यहाँ जाँदाखेरि होइन, जस्तै फर इक्जाम्पल मेरो एउटा गेस्ट आउनुभएको थियो, दुबईबाट गेस्ट आउनुभएको थियो होइन। सो एउटा डोमेस्टिक हाम्रो एयरलाइन्स नै चढ्नु भएको रहेछ। Okay, and she was telling कि चढेँ होइन, एसी केही पनि थिएन। ओके, एकदमै गर्मी भइरहेको थियो। ओके, एन्ड सबैजनाले चाहिँ भनिसकेपछि चाहिँ ओके एयरलाइन्सको मान्छेलाई एकदमै कचकच कचकच गरिसकेपछि चाहिँ त्यसपछि बल्ल एसी चल्यो भनेर के। ओके, सो यहाँ त एउटा सानो इन्सिडेन्ट भयो कस्ट कटिङको, त्यस्तै अरू पनि केही कस्ट कटिङहरू भइरहेको छ जसले गर्दाखेरि पनि मेबी यो इन्सिडेन्ट्सहरू होइन अब नदेखिने तरिकाले केही भइरहेको हुनसक्छ, अथवा के छ यो कस्ट कटिङको कुराहरू चाहिँ?
अब तपाईँले यो कस्ट कटिङको कुरा ल्याउनु भयो, पक्कै पनि अब वायु सेवा कम्पनीहरूलाई एउटा रिसेन्टली भनौँ अब यो कोभिडको बेलामा चाहिँ ठुलो च्यालेन्ज भयो, किनभने जहाजहरू चाहिँ झन्डै झन्डै 6 महिना 8 महिना ग्राउन्डेड भए।
हजुर।
त्यो बेलामा कम्पनी कसरी टिकाउने, कम्पनीलाई सस्टेन कसरी बनाउने, कम्पनीलाई अब यो कोभिड सकेपछि उडाउने योग्य बनाउनलाई चाहिँ फिनेन्सियली कसरी चाहिँ गर्ने भन्ने पार्टमा चाहिँ पक्कै पनि एयरलाइन्सहरू सेन्सिटिभ भएर हामी पनि धेरै कस्ट कटिङ मेजर ल्यायौँ। तर कस्ट कटिङ मेजर भनेको चाहिँ हामीले कुनै पनि टेक्निकल चिजमा जुन म्यान्डेटरी हो, टेक्निकल हो, अथवा कस्टमरलाई चाहिँ हामीले चाहिँ अब एउटा मिनिमम रिक्वायरमेन्ट जस्तो तपाईँले एसीको कुरा गर्नु, त्यस्तो कस्ट कटिङ चाहिँ कुनै पनि मेरो नलेजमा चाहिँ कुनै पनि कम्पनी त्यसरी चाहिँ गरेको छैन। हो, जस्तो कस्ट कटिङ कस्तो गर्यो, हिजोको दिनमा हामीले केही खानेकुराहरू बाँड्थ्यौँ, त्यस्ता कुरालाई हामीले चाहिँ किनभने अब अहिले हामी एकदम फिनेन्सियली सबै कम्पनीहरू राम्रो नभएको भए हुनाले त्यस्तो खानेकुराहरू कम गऱ्यौँ, जुस लगायत कति पेय पदार्थहरू हामी दिन्थ्यौँ, त्यस्ता कमहरू गऱ्यौँ।
हजुर
त्यस्ता कुराहरूमा यस अलिकति हामीले चाहिँ कम्पनीहरूले नेपालमै मात्र होइन, अहिले पनि तपाईँले हेर्नुभयो भने तपाईँ इन्डियामै जानुभयो अथवा अरू मिडल इस्टतिर अथवा अरू कन्ट्रीमा जानु, बजेट एयरलाइन्समा चढ्नुभयो भने पानी पनि किनेर खानुपर्छ, किनभने उनीहरूले सस्तोमा टिकट दिएपछि त्यो पार्ट उनीहरूले कस्ट कन्ट्रोल गरेकै हुन्छ होइन। सो नेपालमा प्र्याक्टिस ग्लोबली चाहिँ ultra cost cutting airlines भन्छन् होइन, उनीहरूले त्यो प्र्याक्टिस गरेका छन्।
हजुर हजुर
तर त्योभन्दा बाहेक जस्तो अब तपाईँले एसीको कुरा हो, नेपालमा प्रचलित केही एयरक्राफ्टहरूमा अलिकति एसीको क्यापेबिलिटी त्यो पनि कस्तो हुन्छ, जस्तो तपाईँको नेपालमा पनि कस्तो छ भने काठमाडौँबाट धेरै जसो हब काठमाडौँ छ, काठमाडौँबाट विभिन्न डेस्टिनेसनमा जान्छ, काठमाडौँको टेम्परेचर एउटा हुन्छ, बाहिरको टेम्परेचरमा 10-15 डिग्रीको फरक हुन्छ।
हजुर, ओके।
त्यसकारण यहाँबाट उड्दाखेरि सबै ठिक हुन्छ, त्यहाँबाट आउने बेलामा चाहिँ तपाईँको मान्छेलाई अलिकति चाहिँ केही एयरक्राफ्टहरूमा त्यो पर्टिकुलर एयरक्राफ्टहरूमा चाहिँ एसी स्ट्रङ नभएर, एसीको पावरफुल एसी नभइदिएर, किनभने सर्टेन एसीहरू हुन्छन् जुन चाहिँ युरोपलाई हेरेर बनाइएका पनि छन्, जहाँ चाहिँ रिलेटिभली गर्मी त्यति हुँदैन, चिसो हुन्छ होइन।
हजुर, ओके।
त्यस्ता बनाइएको चिज चाहिँ नेपालमा अब नेपालको 40-45 डिग्री, इभन इन्डियामा जानु भने यो इन्डियामा पनि तपाईँ नोटिस गर्नुहुन्छ, त्यस्तो ठाउँमा चलाउँदाखेरि एसीले तपाईँको, हामीले पनि प्राइभेटली कतै घरमा पार्टीहरूमा गयो भने कहिले गर्मी बढ्यो भने तिमी एकछिन गर्मी फिल हुन्छ कि, तर आफ्टर ओभर the 10-15 minute आधा घन्टापछि त्यसले जब एउटा एसीले चाहिँ फुल फङ्सनिङमा काम गरेपछि त्यसले चाहिँ के चिसो दिन्छ कि।
ओके,
त्यसकारण सर्टेन एयरक्राफ्टहरूमा अलिकति एसीको एकदम स्ट्रङ नहुन सक्छ हो, त्यस्तो बेलामा चाहिँ हो यात्रुहरूलाई 10 मिनटमा, म पनि कतिपय जाँदाखेरि चाहिँ कहिलेकाहीँ पसिना आएको केसहरू छ, स्पेसली नेपालको धनगढी, नेपालगञ्ज अथवा विराटनगर भनौँ, तराईमा गर्मीको बेलामा, पिक समरको बेलामा चाहिँ त्यस्तो बेलामा हुन्छ।
क्यापेसिटीको वाइजले चाहिँ।
तर कस्ट कटिङ गर्नलाई एसी नै नचलाउने भन्ने चाहिँ हुँदैन, एसी चाहिँ चलाइरहेको हुन्छौँ होइन, चलाएको हुन्छ होइन। इभन त्यस्तो किसिमको चाहिँ मैले अनुभव गरेको छैन। तर प्यासेन्जरको लेभलमा के बुझ्नुपर्छ भने कहिलेकाहीँ चाहिँ त्यो जहाज चाहिँ एउटा डिस्टेन्समा गएर उड्ने बेलामा चाहिँ अलिकति एसी चाहिँ त्यो फुल फङ्सन कि जहाजहरू सफाइ गर्ने बेलामा त्यो बेला चाहिँ क्लोज गरिएको हुन्छ, त्यसपछि प्यासेन्जर अनबोर्ड गरेर चले बेला तुरुन्तै एसीले फुल्ली काम गरे हुँदैन। त्यो चाहिँ त्यो एकछिन टाइम लाग्छ। अब नेपालमा कस्ट कटिङ गरेर एसी नै नचलाएको चाहिँ एयरलाइन्सहरू त्यस्तो चाहिँ गरेको छैन, पक्कै गरेको छैन।
त्यस्तो चाहिँ गरेको छैन।
त्यो चाहिँ
ओके, भनेपछि ह्युमन सेफ्टीलाईसँग रिलेटेड टेक्निकलमा अलिकति, टेक्निकल भन्दा पनि जुन एउटा सानो कुराहरू भयो होइन, फुडहरूको त्यस्तोमा भन्न सक्ला। सो तर सेफ्टी नै ह्याम्पर गर्ने गरेर कस्ट कटिङ त अभियसली भएन।
पक्कै पनि गर्न कम्पनीले गर्दा पनि गर्दैन र त्यस्तो कटिङ गरेको छ भने रेगुलेटर यहीँ हुनुहुन्छ, उहाँहरूले एकदमै सूक्ष्म मोनिटर गर्नुभएको छ, अहिले झन् झन् कडा छ। त्यसकारण पक्कै पनि यदि कुनै कम्पनीले अथवा कुनै एउटा निकायले मात्रै त्यस्तो गर्यो भने रेगुलेटरले त्यसमा पक्कै पनि त्यसै चाहिँ त्यसलाई चाहिँ त्यो कम्प्रोमाइजलाई चाहिँ गर्नुहुन्न, त्यो हुन दिनु हुँदैन, त्यस्तो हुँदैन, भएको छैन।
हजुर, ओके। सो अघि हाम्रो कुरा निस्किरहेको थियो कि लाइक कि आफ्टर एक्सिडेन्ट मात्रै होइन, जुन एउटा प्रिभेन्टिभ हुने, सायद अब एक्सिडेन्ट पछि पनि एउटा यस्तो केही हुन्छ होला कि टिम बन्छ होला कि होइन, जस्तै अब हामीले सुनेको थियौँ कि कहिले रिसेन्टली रिलिज पनि भएको थियो होइन, त्यो पहिलाको ककपिटको भोइस भनेर त्यसरी रिलिज भइरहेको थियो। सो त्यो के कमिटीहरूले के छानबिनहरू के कसरी भइरहेको हुन्छ, सो त्यो छानबिनहरू भएर पनि एक्सनहरूमा चाहिँ ओके चेन्जेसहरू के हामीले ल्याउन सक्यौँ त, जसले गर्दाखेरि, किनभने रिपिटेडली त हाम्रो इन्सिडेन्ट त झन् घट्नुपर्ने ठाउँमा, किनभने प्रिभेन्टिभ मेजर्स लगाएर एक्सन्सहरू लिने भयो भने त घट्न जानुपर्ने हो नि त, हाम्रो त यहाँ इन्सिडेन्ट बढेको बढै बढेको बढै छ। सो त्यो एक्सन्सहरू त्यसरी आइरहेको छ अथवा के कमिटी हुन्छ, के के हुँदो रहेछ त्यो चाहिँ?
पक्कै पनि अब हाम्रो जहाजहरू कुनै नेपालमा दुर्घटना भयो भने त्यो छानबिन गर्नुपर्ने हाम्रो एननियममै भएको व्यवस्था हो, गर्नै पर्छ, म्यान्डेटरी छ होइन, सब भएको पनि छ, अहिलेसम्म रिपोर्ट पनि आएको छ, कहिलेकाहीँ 2-4 महिना ढिलो चाँडो भन्ने कुरो हो, त्यो म्यान्डेटरी कुरो हो, भएको पनि छ।
ओके, हजुर,
तर त्यसमा मेरो आफ्नो विचार चाहिँ कस्तो लाग्छ भने अब म त्यति धेरै रेगुलेटरमा पनि बसेको अनुभव छैन र म प्रत्यक्ष आफै टेक्निकल मान्छे पनि नभएको हुनाले मैले एउटा एज अ एभिएसनमा काम गरेको हिसाबले मात्रै भन्नुपर्दाखेरि चाहिँ अब धेरै इन्सिडेन्टहरू भइसक्यो, धेरै इन्भेस्टिगेट भयो, भोइस रेकर्डर त्यो कतिपय कुरा कन्फिडेन्सियल कुराहरू पनि बजारमा आयो।
हजुर,
फेरि बजारमा आउँदाखेरि एउटा सबै कुरा बुझेर त्यसलाई भन्नु र एउटा कुनै चिज फ्याट्ट चाहिँ अगाडि देखेर बोल्दाखेरि त्यो चाहिँ अलिकति त्यो सबै कुरा चाहिँ थाहा नभएको हुनसक्छ। अब त्यो कसैले बोलेको कुरा मैले कमेन्ट गरेँ होइन, तर कतिपय कुरा चाहिँ हामीले देख्दा सुन्ने बित्तिकै हामीले जे भन्छौँ त्यो नहुन सक्छ, किन त्यो सर्टेन मान्छेहरूले विज्ञले गरेर त्यसलाई एनालाइसिस गरेर सबै एङ्गलबाट हेरेर ल यो यस्तो भएको भन्ने हुन्छ।
राइट राइट, हजुर हजुर हजुर
त्यस कारण त्यो रिपोर्टहरू आएको छ, नआएको होइन होइन।
हजुर,
तर अब यहाँ के भइदियो भने रिपोर्ट आएपछि कहिले काहीँ कस्तो हुन्छ भने हामी कहाँ जस्तो जहाजहरू कुनै घटना घट्छ, इन्सिडेन्ट हुन्छ, वेदर कारणले भयो भने एकदमै वेदर सम्बन्धी कडा निर्णय आइदिन्छ। कतिपय कुराहरू चाहिँ अब केही समय अगाडि चाहिँ अब हामीलाई जहाजहरू उड्दाखेरि अर्को एयरपोर्ट खुला भयो भने यहाँबाट यहाँको एयरपोर्ट खुला छ, अर्को डेस्टिनेसन्सको एयरपोर्ट पनि खुला छ भने पाइलटले लान मिल्छ, एसओपिजले अलाउ गर्छ, उहाँहरू उडाउनुहुन्छ। अब यो तर बाटोमा वेदरहरू खराब हुनसक्छ भनेर चाहिँ यो रिस्क हुन्छ भनेपछि रेगुलेटरले इन रुट वेदर पनि क्लियर हुनुपर्छ भन्नुभयो। तर हामी कहाँ अब अनफर्चुनेटली हाम्रो मेट्रोलोजिकल डिपार्टमेन्टले इन रुटको वेदर फोरकास्ट नै गर्नुहुन्न होइन, त्यो हामीसँग त्यो सिस्टम नै छैन, त्यो किसिमको हामीसँग डिभाइसहरू इन्स्टल नै छैन, जुन चाहिँ अब नभएको कुराहरू कहिलेकाहीँ गरिदिँदाखेरि चाहिँ प्र्याक्टिकली गाह्रो भएर 2-4 दिन जहाजहरू नै ग्राउन्डेड हुने अथवा नभएको अवस्था पनि छ।
ओके,
त्यसकारण अब त्यो पार्ट छैन भने त्यसलाई रेगुलेटरले आएर अहिले नै बनाउनुभन्दा पहिला चाहिँ त्यो चिजहरू चाहिँ टेक्निकल्ली त्यो चिजहरूलाई चाहिँ त्यो बनाउनु पऱ्यो कि त्यो टेक्निकल त्यहाँ यो यहाँबाट यसरी आउँछ ल यो भएपछि बल्ल उड्ने भनेर नबनाइकन कहिलेकाहीँ रेगुलेट गर्दाखेरि त्यो रेगुलेसन्सहरू चाहिँ लङ टर्म चलेन, चल्न सक्दैन, किनभने जुन भएन नभएको कुराहरूले गर्दाखेरि।
ओके,
त्यसमा पक्कै पनि अब हामी पनि कतिपय प्राइभेट एयरलाइन्सहरूले चाहिँ तपाईँको चाहिँ आफै पनि सर्टेन कुराहरू चाहिँ इनरुटको कुराहरूमा चाहिँ अब क्यामेराहरू राखेर गरेको छ, क्यानले पनि त्यसमा अब अहिले ठाउँ ठाउँमा चाहिँ सपोर्ट गरेर राख्ने भनेको छ। र हाम्रो जियोग्राफिकल कारण र जुन किसिमको हामीसँग अब पटक पटक घटनाहरू भएको हुनाले चाहिँ पक्कै पनि यस्ता कुराहरू जति धेरै हामीले इन्फर्मेसन्सहरू डेस्टिनेसनको, इनरुटको वेदर, त्यहाँ जुन कहिलेकाहीँ त अहिले एकछिन उड्ने बेलामा एउटा कन्डिसन हुन्छ, तपाईँ त्यो ठाउँमा पुग्दाखेरि त्यो चेन्ज भइसकेको हुन्छ।
हजुर,
तपाईँको लुक्लै भन्नुपर्दा, जोमसोमै भन्नुपर्दाखेरि त्यहाँको वेदरहरू एकदमै क्विक चेन्ज भइरहेको हुन्छ वेदरहरू, त्यसलाई तपाईँले चाहिँ एकचोटि फोरकास्ट गरेर हुँदैन कि एकदम कन्टिन्युस वेदरको अपडेट मोनिटर चाहिन्छ कि। सो त्यो चिजहरू चाहिँ अलिकति हामीले पनि ल्याउनु सक्यो भने त्यसले पक्कै पनि अब यहाँ भएको चाहिँ जहाजहरू चाहिँ सेफ तरिकाले चाहिँ डेस्टिनेसनमा लानलाई चाहिँ सहज हुन्थ्यो होइन। त्यो पार्टमा चाहिँ अझै पनि मलाई लाग्छ टेक्निकल्ली अझै पनि हामीले गर्नुपर्ने सम्भावना ठाउँहरू चाहिँ देखिन्छ होइन, जुन चाहिँ अब विभिन्न कन्ट्रीहरूले विभिन्न ठाउँहरूमा युज गरेको छ।
हजुर हजुर।
हामी कहाँ पनि अब च्यालेन्ज छ, हामी कहाँ अब कहाँ राख्ने, कसरी राख्ने, कसरी लिने, त्यहाँ इन्टरनेटको एक्सेस कसरी हुन्छ, त्यो पार्ट छ। तर पनि अब त्यसलाई चाहिँ राख्न सक्यो भने त्यसले पक्कै पनि हाम्रो सेफ्टी इन्हान्समेन्टमा हेल्प हुन्छ। र यस अब अघि हामीले भनिहाल्यौँ, अब एउटा कम्पनीले मात्रै गरेर हुँदैन, तपाईँको सर्टेन चाहिँ टावरहरूले पनि जहाजलाई ल्यान्ड गर्न दिने नदिने, यता काठमाडौँको रेगुलेटरहरूको, काठमाडौँको टावर, डेस्टिनेसनको टावर सबैले गरे हुन्छ, त्यो रेगुलेट गर्ने हुन्छ। प्लस अब जहाज उडाउने कम्पनीको पनि सेफ्टी अपरेसन्स डिपार्टमेन्टहरूले पनि अलिकति गरे हुनाले त्यो पार्टहरूमा छ। तर पनि त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ चुक भइरहेछ।
हजुर।
त्यो चुक भइरहेको चिजलाई चाहिँ अब जस्तो ह्युमन इरर भन्यो, अब सबै पढेर आएको हो, सबै पढेर आएको, रिकरिङ ट्रेनिङ गरिरहनु भएको छ, लाइसेन्स्ड हो उहाँहरू, क्यानमा चाहिँ एउटा सर्टिफाइड पाइलट हो होइन, उहाँहरूको रिकरिङ ट्रेनिङ छ भने उहाँहरूलाई चाहिँ टेक्निकली यहाँ यो पुगेन भनेर भन्न सक्ने अवस्थै हुँदैन। तर पनि त्यो बावजुद पनि अब कतिपय एक्सपिरियन्स उडाउने मान्छे एकदम एक्सपिरियन्सबाट पनि यस्तो जहाजमा पर्नु भएको छ होइन, त्यो भेरी अनफर्चुनेट होइन भएको हुनाले कहीँ न कहीँ चाहिँ त्यो पार्टमा चाहिँ हामीले जे कुरा हेरेका छौँ र जहाजमा जुन कारणले भएको छ, मेबी अब जहाजको चाहिँ टेक्निकल कुराहरूमा एकदमै ह्यान्डी नभएको हो कि, अथवा चाहिँ एउटा भनौँ न इन्स्ट्रक्टर पाइलटले इमिडिएटली जुन रेस्पोन्स लिनुपर्ने त्यो इमिडिएट रेस्पोन्समा चाहिँ अलिकति चाहिँ त्यो लेभलको चाहिँ गर्न नसकिया हो कि, त्यो पार्ट चाहिँ पक्कै पनि हामीले चाहिँ त्यो रियलाइज गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले अझै गहन ढङ्गले चाहिँ छलफल गरेर र हामीले जसलाई त्यो त्यसरी जिम्मा दिएको हुन्छ, पाइलट इन कमान्ड भनेर बनाएको हुन्छ, उहाँहरूलाई यो पार्टमा चाहिँ एकदम राख्नुपर्छ।
हजुर हजुर हजुर। ओके ओके हजुर। हजुर हजुर हजुर।
र कतिपय अब एउटा हाम्रो कन्टेक्समा भन्नुपर्दाखेरि अब दुईजना पाइलट बस्नुहुन्छ होइन, अब एउटा फर्स्ट अफिसर बस्नुहुन्छ अनि क्याप्टेन बस्नुहुन्छ, पाइलट इन कमान्ड।
राइट, हजुर, दुईजना हुन्छ, एकजना हजुर।
र युजली चाहिँ के हुन्छ भने ककपिटमा बस्नेले इन्टरेक्ट गरेर ल यो यसरी जाने भनेर गर्छ। तर अब हामी कहाँ मात्रै नभनौँ, यो हाम्रो साउथ एसियन रिजनमा चाहिँ अब अलिकति सिनियरिटी जुनियरिटी, अब एकदमै सिनियर मान्छे एकदम जुनियर मान्छेमा त्यो कम्युनिकेसन्स चाहिँ अलिकति चाहिँ स्मुथ नभएको अथवा चाहिँ कम्युनिकेसन्स गर्ने सहज वातावरण नभएकोले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ जस्तो जुनियर मान्छेहरू जो अहिलेका नयाँ जेनेरेसनहरू चाहिँ उनीहरूलाई टेक्नोलोजीको पार्टमा they are very strong in terms of अलिकति एक्सपिरियन्स मान्छेभन्दा होइन।
sound हजुर।
त कहिले उसँग एक्सपिरियन्स छैन तर उसँग टेक्निकल how नोजहरू छ, बेटर छ, ऊ चाहिँ मोर कन्भिनियन्ट हुन्छ। उसले चाहिँ त्यहाँ त्यो जुन जहाजको चाहिँ उसमा चाहिँ एभियोनिक्सहरूमा जुन जुन आइरहेको इन्फर्मेसन आएको उसले एकदम बेटर अन्डरस्ट्यान्ड गरिरहेको हुन्छ। तर मैले त्यो भन्ने सिनियरले पनि बुझ्नुहुन्छ, तर त्यो यङ because मेरो घरमा पनि मेरो बच्चाहरू मभन्दा मोबाइलमा यहाँ यो सोच भनेर मलाई गाइड गरेर आउँछ समटाइम होइन।
हजुर हजुर। राइट हजुर।
सो त्यो चिजमा अलिकति चाहिँ हाम्रो कल्चर, यो Asian culture, South Asian culture भन्छु म अझै बेस्ट होइन, कल्चरले त्यो कुरालाई अलिक सहज नलिँदाखेरि पनि त्यो हामीसँग ककपिटमै भएको रिसोर्सहरूको पनि फुल्ली युटिलाइजेस नभएको हो कि कतै कतै त्यो कम्युनिकेसन्सहरू, त्यो सौहार्द, अब जुनियरले भनेको कुरालाई पनि उसले भने एउटा के रहेछ भनेर अलिकति त्यसलाई चाहिँ पोजिटिभ लिइदिने अथवा सिनियरलाई पनि होइन सिनियरलाई मैले भन्नुपर्छ यो कुरा भनेर अलिकति इन्करेज हुने, त्यो पार्ट चाहिँ अलिकति थोरै हामी कहाँ इम्प्रुभ गर्नुपर्ने चाहिँ देखिरहेको छ होइन।
हजुर। हजुर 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 हजुर।
सो यो चाहिँ हाम्रो स्पेसिफिक कम्पनी अथवा कन्ट्री नभएर यो हाम्रो एसियन, यो साउथ एसियन रिजनमा चाहिँ यो अलिकति चाहिँ इन्डियातिर पनि अब अलिकति त्यो त्यस्तो किसिमको चाहिँ देखिया हुनाले अरूसँग कुरा गर्दा हो हामी कहाँ पनि यो छ। अनि धेरै सिनियर धेरै जुनियर राख्दाखेरि त्यो झन् त्यसको चाहिँ झन् त्यो कम्युनिकेसन झन् चाहिँ हडल जस्तो भइदिने, त्यसले पनि पेयर राखेको भन्दा एकजनाले मात्रै गाइड गरे हो कि जस्तो देखिराखेको छ होइन।
ए ओके। हजुर हजुर हजुर।
त्यो पार्टमा पनि मलाई लाग्छ केही न केही अलिकति चाहिँ हामीले इम्प्रुभमेन्टहरू अथवा ल्याउनुपर्छ, जसले गर्दाखेरि अझै बेटर चाहिँ बेटर कम्युनिकेसन्स भएर बेटर चाहिँ सेफ्टी अपरेसन्स हुनेतिर चाहिँ यसले हेल्प गर्छ।
हजुर, ओके। अनि अब यो सुन्नमा चाहिँ कता कता अब होइन जस हाम्रो जेनरल पब्लिकमा के के कुरा चाहिँ ओके, अब सिङ्गल इन्जिन होइन डबल इन्जिन भन्ने कुराहरू चलिरहेको हुन्छ। ओके, सिङ्गल इन्जिन प्लेन रहेछ के, अब सेफ्टीको हिसाबले जसरी पाइलटमा दुईवटा हुँदाखेरि अझ बढी सेफ हुन सक्ने चान्सेस हुन्छ। सो के हुन्छ यो इन्जिनहरूको केसमा चाहिँ, यो साँच्चीकैको कुरा हो कि यो होइन, यो जेनरल मिथ मात्रै हो कि के हुन्छ यस्तो चाहिँ?
होइन, पहिला केही वर्ष अलि पहिले नै होला सायद सिङ्गल इन्जिन पनि नेपालमा गर्दा, अहिलेको कन्टेक्स्टमा सिङ्गल इन्जिन नेपालमा अलाउड छैन, कुनै पनि सिङ्गल इन्जिन जहाज चाहिँ नेपालमा उडाउन पाउँदैन, डबल इन्जिन जहाज मात्रै अलाउड गर्छ।
हजुर हजुर, ओके।
त्यस कारण सिङ्गल इन्जिनको कुरो चाहिँ अब अहिले बजारमा छैन, कुनै पनि जहाज सिङ्गल इन्जिन जहाज चाहिँ नेपालमा उडिरहेको छैन।
छैन, सबै डबल इन्जिन नै हो, बेटर सेफ्टीले नै, डबल इन्जिन बेटर सेफ्टीको हिसाबले नै।
यस, मैले भनिहालेँ, अब यो सेफ्टी भनेको जहाज भनेको चाहिँ जहाज एयरवर्दी हुनुपर्छ।
हजुर।
उड्ने बेलामा जहाज एयरवर्दी छ, सर्टिफाइड छ भने त्यो जहाज उडाउनु मिल्छ।
हजुर।
त्यो कुरालाई चाहिँ इन्जिनियरले त्यसरी बनाएर दिएको जहाजलाई पाइलटले पनि आफ्नो एउटा एकदमै तपाईँले भन्नुभयो डेली इन्सपेक्सन्स पनि हुन्छ हरेक दिन जहाज होइन। सो पाइलटले पनि कुनै पनि फ्लाइट फर्स्ट फ्लाइट गर्नुभन्दा अगाडि सबै एउटा म्यान्डेटरी उहाँले आफूले सबै भिजिट गरेर फिजिकल्ली गएर चेक गर्नुपर्छ, म्यान्डेटरी एसओपिजले गाइड गरेको छ।
हजुर हजुर हजुर। हजुर।
त्यो गरेर मात्रै किन पाइलट आफै पनि जहाज उडाएर जाने भए हुनाले उहाँले प्लेनको सुरक्षा, आफ्नो सुरक्षा र आफूले लाने सम्पूर्ण यात्रुहरूको सुरक्षामा उहाँ एकदमै जिम्मेवार बनाइएको छ र हुनुहुन्छ र त्यो उहाँले मोनिटर गर्नु नै हुन्छ, भएको नै छ।
राइट। हजुर। जस्तै ब्ल्याक बक्स भन्ने एउटा अब चाहिँ एकदम सुन्छु, अब I don't know exactly के हो यो ब्ल्याक बक्स, के हुन्छ यो रोल ब्ल्याक बक्स भनेर चाहिँ धेरै सुनिएको छ।
के
ब्ल्याक बक्स सेफ हुन्छ अरे, प्लेनै ब्ल्याक बक्स बनाउन मिल्छ कि मिल्दैन, कस्तो हुन्छ यो चाहिँ?
अब यो चाहिँ अब मैले नै यसमा चाहिँ ब्ल्याक बक्स जस्तो सेफ प्लेन बन्छ बन्दैन त्यो मैले भन्न अलिक गाह्रो छ होइन, किनभने त्यो टेक्निकली म्यानुफ्याक्चरहरूले पक्कै पनि त्यसमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ रिसर्चहरू गरिरहनु भयो होला होइन।
हजुर। हजुर।
पक्कै पनि अब त्यो ब्ल्याक बक्स जस्तै सेफ प्लेन बन्थ्यो भने त अहिलेसम्म बनिसक्थ्यो होला, केही च्यालेन्जै होला होइन, पक्कै पनि त्यो भएको हुनाले अब त्यो अहिलेसम्म नआएको होला होइन।
हजुर।
तर पनि अब उहाँहरूले अहिले चाहिँ गरेर भनेको लाइट वेट जहाजहरूको चाहिँ बडीहरूलाई कसरी लाइट वेट बनाउन सकिन्छ त्यो पार्टमा धेरै रिसर्च भएर अहिले चाहिँ धेरै कम्पोनेन्टहरू पहिले जस्तो भन्दा पनि लाइट लाइट वेटमा आएको छ होइन, त्यो डेभलपमेन्ट भएको छ।
हजुर।
अब आगामी दिनमा अझै तपाईँले भने जस्तो सेफ ब्ल्याक बक्स जस्तै सेफ जहाज पनि आओस् भन्ने चाहिँ अब म पनि एक्सपेक्ट गर्छु होइन। तर अब यो ब्ल्याक बक्स सेफ हुने जहाज चाहिँ के हुन्छ भने अब कमसेकम अब जहाज त त्यसै पनि जहाजमा यति धेरै इन्स्ट्रुमेन्ट राखेर यति धेरै सबै कुरा राखेर यसलाई चाहिँ सेफ तरिकाले उडाउन मिल्ने योग्य बनाएकै हुन्छ होइन।
हजुर।
तर अनफर्चुनेटली कहिलेकाहीँ हामीले सबै सोचे जस्तो नभएर अनफर्चुनेटली केही भइहाल्यो भने अब कसरी भयो, जहाज सबै नोक्सान भयो, मान्छे पनि नोक्सान भयो, सबै गयो भने त्यो बारेमा कसले के भयो भने कसरी थाहा पाउने भन्नलाई केही कुराहरू चाहिँ जुन चाहिँ एकदमै भनौँ न भेरी क्रिटिकल इन्फर्मेसन्स चाहिँ हामीले चाहिँ त्यो पाउनुपर्छ, म्यानुफ्याक्चरले पाउनुपर्छ, रेगुलेटरले पाउनुपर्छ, कम्पनीले पाउनुपर्छ होइन, त्यो जहाजसँग स्टेक होल्डर भएको सबैले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो ब्ल्याक बक्स चाहिँ सायद ब्ल्याकमा हुँदैन, ओरेन्ज कलरमा हुन्छ जस्तो लाग्छ होइन। सो ब्ल्याक बक्स चाहिँ अब पहिले अब कसरी भनियो होइन, कुनै बेला ब्ल्याकमा थियो कि होइन।
हजुर, ओके।
सो त्यसलाई चाहिँ त्यो जुन त्यो भनेको त्यहाँ चाहिँ बेसिकली चाहिँ फ्लाइट डाटा, फ्लाइट उडेदेखि उडेको जति पनि डाटाहरू त्यो क्याप्चर गरिया हुन्छ, Plus cockpit voice recorder भन्छ, ककपिटमा भएको कम्युनिकेसन्स, के कम्युनिकेसन भएको छ, पाइलट पाइलट बिच के कम्युनिकेसन भएको छ, पाइलटको टावरसँग के कम्युनिकेसन भएको छ, पाइलटको चाहिँ अरू एयरक्राफ्टमा इन रुट अरू एयरक्राफ्टहरूसँग कम्युनिकेट भइरहेको हुन्छ, त्यो जति पनि कम्युनिकेट भएको हुन्छ त्यो रेकर्ड गरेर बसिया हुन्छ।
okay. हजुर।
त्यो भनेको चाहिँ भोलिका दिनमा के भइरहेको थियो, कसरी भइरहेको थियो, लास्टमा के कुरा भएको थियो अथवा उसलाई के समस्या आएको थियो भन्ने कुरा सबै क्याप्चर गरेर राखिन्छ, जसले गर्दाखेरि पछि चाहिँ इन्भेस्टिगेट गर्दा अथवा कुनै चाहिँ फ्याक्ट फाइन्डिङ गर्दाखेरि चाहिँ त्यसले चाहिँ ठुलो, किनभने त्यो नपाउने बित्तिकै तपाईँ जहाज पनि लस्ट छ, त्यो इन्फर्मेसन पनि छैन भने चाहिँ अलमोस्ट तपाईँसँग केही पनि हुँदैन कि तपाईँले यो कसरी भयो भन्ने कुनै आधारै हुँदैन। त्यस कारण त्यो चिज चाहिँ जहाज त लस्ट भयो भयो, जहाजमा भएको गतिविधिहरूलाई चाहिँ पछिका दिनमा हेर्नलाई, बुझ्नलाई, थाहा पाउनलाई सेफ तरिकाले राख्ने चिजलाई चाहिँ ब्ल्याक बक्स जस्तो अलिकति चाहिँ सेफ्टीको हिसाबले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति मोर सेफ्टी, आगोहरूबाट जल्नबाट जोगिने किसिमको चाहिँ मेटेरियल राखेर बनाएको हुन्छ, जुन चाहिँ अलमोस्ट हरेक इन्सिडेन्ट हुँदाखेरि त्यो चाहिँ पाएको हुन्छ र पाएर त्यो चाहिँ सेफ नै हुन्छ।
हजुर हजुर हजुर। हजुर। हजुर।
त्यसले चाहिँ धेरै पछिका चाहिँ पोस्ट इन्सिडेन्ट चाहिँ त्यसले चाहिँ धेरै नै फिडब्याकहरू, इन्फर्मेसन्सहरू ह्यान्डी हुन्छन्, जसले गर्दाखेरि चाहिँ इन्भेस्टिगेट गर्नलाई चाहिँ त्यसले हेल्प हुन्छ। त्यो चाहिँ त्यसको आफ्नै किसिमको चाहिँ त्यसको रोल छ।
ओके। ओके। जब काठमाडौँबाट एउटा सुनिएको थियो कि बिग्रिएको प्लेन खासमा बनाउनको लागि चाहिँ पोखरा जाँदै थियो भन्ने हिसाबले होइन, अब यो चाहिँ कस्तो खालको फ्लाइट हो फेरि होइन, 19 जना हुनुहुँदो रहेछ होइन, सो त्यो के हुन्छ, यो के कस्तो खालको फ्लाइट हो यो चाहिँ?
ओके, अब यसमा चाहिँ अब तपाईँले अब अघि भन्नुभयो बिग्रिएको प्लेन भनेर, अब कुनै पनि एयरक्राफ्ट चाहिँ एयरवर्दी नभइकन त्यसले टेक अफ गर्न पाउँदैन।
ओके। हजुर।
त्यो चाहिँ हामीले ग्राउन्डमै राखेर ग्राउन्ड रन गरेर सबै चेक गर्ने गर्ने काम गर्छ, उड्न पाउँदैन। त्यसकारण बिग्रिएको जहाज चाहिँ एकजना होइन कि बिग्रिएको जहाज खालि एउटा दुईवटा पाइलटले पनि उडाउनु पाउँदैन, एज लङ एज ऊ एयरवर्दी छैन भने।
ए हजुर, ओके।
त्यसकारण त्यो बिग्रिएको जहाज उडेर गइरहेको थियो भन्ने नि टेक्निकली त्यो हुनै इम्पोसिबल कुरा हुँदै हुँदैन त्यो होइन।
हजुर हजुर। होइन, त्यो चाहिँ त्यस्तो हजुर
एयरवर्दी जहाज हुनैपर्छ, एयरवर्दी थियो। अब एयरवर्दी थियो, अब केही दिनदेखि त्यो जहाजहरू चाहिँ ग्राउन्ड, म पनि अब त्यसको सबै थाहा छैन होइन।
हजुर।
अब तर जहाज चाहिँ अलिकति केही टेक्निकल रिजनले ग्राउन्डेड थियो भन्ने भएको थियो। अब पक्कै पनि त्यो ग्राउन्डेड जहाज थियो भने, अब एयरवर्दी पनि थियो भने युजली लामो अवधिसम्म चाहिँ जहाजहरू ग्राउन्डेड भयो भने चाहिँ त्यस्तो जहाजहरूलाई चाहिँ एउटा कुनै पनि भनौँ न प्यासेन्जर फ्लाइट नभनौँ, अब त 18-19 जना लिएर जाँदाखेरि यो पनि करिब करिब प्यासेन्जर फ्लाइट जस्तै भयो होइन।
हजुर अँ।
त्यस्तो फ्लाइटहरूमा जानुभन्दा अगाडि चाहिँ कतिपय कुराहरू चाहिँ टेस्ट फ्लाइट भन्ने म्यान्डेटरी हुन्छ। क्यानले चाहिँ सर्टेन चिजमा टेस्ट फ्लाइट गरेर क्लियरेन्स गरेपछि बल्ल फेरि अथवा नर्मल कमर्सियल फ्लाइटहरू गरेर दिन्छ होइन। अब यसमा चाहिँ अब सायद अब म्यान्डेटरी थिएन होला, त्यही भएर त्यो एयरवर्दी भएर जहाज गयो होला। तर पनि अब एज अ मैले भने चाहिँ अब हामीले खालि रिस्क भनेको चाहिँ नियम पालना गर्ने भन्दा पनि रिस्कलाई हामीले हाम्रो प्रिभेन्टिभ, हाम्रो इन्सिडेन्टहरू एक्सिडेन्टहरू प्रिभेन्टिभ हुने चाहिँ सेफ्टीलाई रिस्कलाई लिनु पऱ्यो कि हामीले, जसले गर्दा हामीले त्यस्तो इन्सिडेन्ट कसरी जोगिन्छ त।
राइट, हजुर।
कहिलेकाहीँ हामीले चाहिँ नियम एउटा हुन्छ, बेस्ट प्र्याक्टिसले नियमभन्दा अलिकति एक स्टेप अगाडि गएर पनि काम गरेर हुन्छ कि।
हजुर,
सो पक्कै पनि यदि जहाजहरू लामो लामो अवधिसम्म ग्राउन्डेड थियो, टेक्निकल इस्युजहरू आइरहेको थियो भने त्यत्रो होल मेन्टेन, किनभने आखिरमा एभिएसन नभनौँ, नेपालको एउटा एभिएसन इन्डस्ट्रीमा त्यत्रो मेन्टेनेन्सको टिम एउटैमा दुर्घटनामा त्यसरी चाहिँ हुनु भनेको त त्यो एउटा एभिएसन एउटा कम्पनीको लागि होइन कि नेपालको एभिएसन मेन्टेनेन्स गर्ने टिममै एउटा चाहिँ ठुलो चाहिँ एउटा नोक्सान हो यो।
ठुलै टिम थियो नि त होइन? हजुर हजुर
त्यस कारण त्यस्तो गर्नुभन्दा अगाडि चाहिँ टेस्ट फ्लाइटहरू गर्नु पर्थ्यो कि, अथवा त्यसमा अब अलिकति जुन पछि न्युजमा आयो सर्टेन चाहिँ अब सर्टेन स्टाफको फ्यामिलीहरूको पनि आयो अनफोर्चुनेटली बिचरा होइन, उहाँहरू चाहिँ यो कुरा चाहिँ एभिएसनले चाहिँ यस्तो चाहिँ हामी मेन्टेनेन्स गएको जहाजहरूमा चाहिँ फेरी फ्लाइट भन्छ, कतिपय फेरी फ्लाइट जुन कमर्सियल हुँदैन, हामीले एक ठाउँबाट अर्को ठाउँ नन कमर्सियल पर्पजले हामी लगिरहेको हुन्छौँ।
हजुर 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 ए हजुर
विथ त्यो फेरी फ्लाइट भनेको चाहिँ फेरि बिग्रेको जहाज लाने होइन कि with all safety measure एयरवर्दिनेसको सबै भइसकेको जहाजलाई मात्रै फेरी गर्न पाइन्छ कि, फेरी गर्नलाई पनि एयरवर्दी छैन भने गर्न पाइँदैन।
हजुर, airworthy भइसकेपछि। हजुर।
त्यो सबै भएको चिजमा पनि कमसेकम यो मेन्टेनेन्स पर्पजले जाँदैछ भने चाहिँ त्यस्तो फ्लाइटहरूमा प्यासेन्जर लाने अथवा इम्प्लोइको चाहिँ फ्यामिली मेम्बर लाने भन्ने कुरा, त्यो कुरा चाहिँ can be avoided के।
फ्यामिली।
त्यस्तो कुराहरूलाई चाहिँ अब अलिक रेगुलेटरले भन्दा पनि कमसेकम एभिएसन कम्पनीजहरूले, एयरलाइन्स कम्पनीहरूले पनि यस्तो कुराहरूमा चाहिँ अलिकति हामीले प्रोएक्टिभ भएर होइन यो त हुँदैन, यो त कमर्सियल फ्लाइटमा लानु हुँदैन भन्ने पार्टबाट अलिकति गर्दा कमसेकम त्यस्तो जोखिमहरू चाहिँ कमसेकम न्यूनीकरण गर्न सकिन्थ्यो। त्यो चाहिँ अब अलिकति अनफोर्चुनेटली त्यसलाई सामान्य रूपले लिँदाखेरि अब यो लस सँगसँगै त्यस्ता कुराहरू पनि देखियो। र इभन टेस्ट फ्लाइटै गरेर एकजना दुईजनाले मात्रै टेस्ट फ्लाइट गर्दै भए मेबी यो ठुलो लसलाई अलिकति म्यानेज गर्न सकिन्थ्यो, अथवा त्यो दुर्घटना हुनुभन्दा अगाडि नै हामीलाई चाहिँ केही कुराहरू चाहिँ आउँथ्यो कि 5-10 मिनटको टेस्ट फ्लाइटमा आउन सक्थ्यो कि भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा कन्सर्न चाहिँ रहि नै रहने भयो।
हजुर, यो त फेरि धेरै हाईसम्म पनि उडेको थिएन, जस्ट होइन देखि नै रहेको थियो, भिडियोमै देखिरहेको थियो, तलसम्मै थियो।
गएन या हो एक्ज्याक्टली, केही सेकेन्ड पछि नै भएको छ दुर्घटना भएको छ।
हजुर, ओके। सो त्यो त टेक अफ गरिसकेपछि रियलाइज गरियो कि it's not cannot be flight भन्ने हिसाबले चाहिँ।
त्यो चाहिँ थाहा भएन, अहिलेसम्म रिपोर्ट आएको छैन, किन हेर्दाखेरि इन्सिडेन्ट भयो।
हजुर हजुर हजुर
अब टेकअफ गरेपछि अब can not be flight होइन, अब के टेक्निकल रिजन आयो कि अथवा ह्युमन एरर भयो कि अथवा अरू कुनै चिजहरू चाहिँ केही फेलियर भयो कि, त्यो चाहिँ अब स्टिल हामीले चाहिँ पक्कै पनि इन्भेस्टिगेसन कमिटी गठन भएको छ, त्यसबाट रिपोर्ट आउँदासम्म हामीले त्यो कुरामा केही कुराहरू हामीले भन्न मिल्दैन प्रपरली नआइकन।
हजुर हजुर हजुर, ओके।
त्यसकारण अब पक्कै पनि जहाज भएपछि केही न केही भएको छ, तर के भएको छ भन्ने कुरा चाहिँ त्यो इन्भेस्टिगेसन कमिटीले सबै इन्भेस्टिगेसन रिपोर्ट नल्याउन्जेलसम्म चाहिँ हामीले भन्न मिल्दैन।
भएको छ त्यसमा चाहिँ त्यो चाहिँ
तर अब मेरो कन्सर्न भनेको चाहिँ जहाज लामो अवधिसम्म ग्राउन्डेड थियो भने त्यस्तो जहाजहरूलाई चाहिँ कतै लानुभन्दा एउटा रेगुलर फ्लाइट गर्नुभन्दा अथवा फेरि फ्लाइट गर्नुभन्दा अगाडि चाहिँ एउटा टेस्ट फ्लाइट चाहिँ गर्ने चलिन्छ।
टेस्ट फ्लाइट चाहिँ। हजुर
टेस्ट फ्लाइट भनेको म्यान्डेटरी नै गर्नुपर्छ गर्ने मात्रै होइन कि एउटा एभिएसन एउटा जहाज कम्पनीहरूले पनि आफैले पनि एउटा जहाज चाहिँ यत्रो मान्छे लानुभन्दा अगाडि चाहिँ यत्रो ग्राउन्ड भएको छ, यसलाई चाहिँ एकचोटि सानो 5-10 मिनट टेस्ट फ्लाइट गरेर हेरौँ त भनेर गरिदिँदाखेरि मेबी चाहिँ ठुलो लसहरूलाई चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा चाहिँ।
हजुर। ओके, यो को को हुनुपर्छ यो टेस्ट फ्लाइटमा चाहिँ, त्यस्तो केही छ म्यान्डेटरी यो हुनैपर्छ भनेर?
अब यस्तो हुन्छ तपाईँको चाहिँ कतिपय कुराहरू चाहिँ एयरवर्दी नभएको जहाजलाई एयरवर्दी बनाएर बिफोर कमर्सियल फ्लाइट गर्नुभन्दा अगाडि चाहिँ नर्मल्ली क्यानको सर्टेन म्यान्डेटरी रिक्वायरमेन्ट हुन्छ टेस्ट फ्लाइट गर्ने होइन।
ओके
र म्यान्डेटरी टेस्ट फ्लाइट गर्दाखेरि चाहिँ एयरलाइन्सको पाइलट प्लस सिभिल एभिएसन अथोरिटीको अब्जर्भरहरू बसेर पनि उहाँहरूले चाहिँ अब्जर्भ गरेर सबै कुरा राम्रो भएपछि बल्ल चाहिँ त्यसलाई चाहिँ एयरवर्दी सर्टिफाई गर्नुहुन्छ कि। त्यसकारण अब त्यो चाहिँ म्यान्डेटरीको केसमा बस्नु सिभिल एभिएसनको पनि त्यहाँ सुपरभिजन हुन्छ, अनि बल्ल त्यसपछि उहाँले एयरवर्दी सर्टिफाई गरेर जहाज चाहिँ fit to fly for ferry or commercial flight गर्ने दिनुहुन्छ।
ओके, हजुर। हजुर,
तर यो चाहिँ अब म्यान्डेटरी थिएन जस्तो छ होइन, तर पनि अब सर्टेन कुरा चाहिँ म्यान्डेटरी नहुँदाखेरि पनि हामीले अलिकति रिस्क म्यानेज गर्नलाई चाहिँ गरिदियो भने चाहिँ
राइट, किनभने त ज्यानसँग रिलेटेड कुरा हो नि त होइन यो कुरा भनेको।
पक्कै पक्कै।
जुन हाम्रो अहिले हेलिकप्टर सिस्टम छ, ओके, यसमा पनि हामीले थुप्रै इन्सिडेन्ट्सहरू चाहिँ देखिरहेको छौँ। सो के छ यसमा चाहिँ, केही एउटा स्पेसिफिक कज छुट्टै हुन्छ कि सिस्टम छुट्टै हुन्छ कि फेरि जसरी यता यो जहाजहरूको छ त्यही हिसाबले नै चलिरहेको हुन्छ?
अब हेलिकप्टरको अपरेसन्स चाहिँ जहाजभन्दा थोरै फरक हुन्छ, तर रेगुलेटर सेम नै हो होइन, क्यानले नै रेगुलेट गर्ने हो।
हजुर।
हेलिकप्टर चाहिँ अब अलिकति जहाजभन्दा पनि अब इजिली चाहिँ भनौँ न मुभ गर्ने एउटा ऊ हो होइन, एउटा चाहिँ साधन हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यसको रेगुलेटर अलिकति डिफ्रेन्ट हुन्छ। र नेपालमा हेलिकप्टर कम्पनीहरू चाहिँ धेरै नै अब एकदमै ठुलोदेखि लिएर साना पनि हुने होइन, धेरै हेलिकप्टर कम्पनी भएको हुनाले र इन्सिडेन्ट पनि अब एक दुई महिना एक दुई महिनामा भइरहेको हुनाले चाहिँ अलिकति कहीँ न कहीँ चाहिँ एभिएसनभन्दा पनि, ओभरअल एभिएसनभन्दा पनि हेलिकप्टरको रेगुलेसन्सको पार्टमा पनि अझै मोर स्ट्रिन्जेन्ट रेगुलेसन्स हुनुपर्छ, सो that जुन फ्रिक्वेन्टली भइरहेछ होइन, त्यसलाई चाहिँ गर्नलाई चाहिँ चाहिन्छ होला जस्तो लाग्छ। अझै किन एभिएसनको अब धेरै कुरा सिस्टमेटिक छ। हेलिकप्टर कम्पनीहरूमा गएर हेऱ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ अझै पनि त्यहाँ सेफ्टीको पार्ट अथवा अपरेसन्सको पार्ट अथवा धेरै कुराहरूमा चाहिँ कम्पेरिटिभ टु एयरलाइन्स भन्दा पनि हेलिकप्टरमा चाहिँ अझै बढी स्कोपहरू छ त्यहाँ अलिकति इम्प्रुभमेन्ट गर्ने।
राइट, हजुर, किनभने अब एक प्लेन त ठुलो भइरहेको हुन्छ, एरोप्लेन त सानो स्पेसबाट पनि अपरेट गर्न सक्ने हुन्छ। ओके, जस्तै अब कुनै कुनै केसमा चाहिँ यो पेसेन्टहरू ट्राभल गर्नको लागि हुन्छ नि, बिरामीहरू ट्राभल गर्नको लागि त अब हेलिकप्टर पनि कस्टलीलाई पर्दो रहेछ, धेरै नै कस्टली पर्दो रहेछ। अनि के प्लेनहरूमा पनि यसको केही सर्भिसहरू हुन्छ यो चाहिँ?
एक्ज्याक्टली, तपाईँले एकदमै राम्रो कुरो निकाल्नुभयो होइन।
हजुर।
मान्छेलाई कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ, कहिलेकाहीँ हेलिकप्टर पाएको हुन्छ अथवा हेलिकप्टर पाउँदाखेरि पनि हेलिकप्टरको चार्टर गरेर एक्सक्लुसिभली त्यही पर्टिकुलर ल्याउनु पर्ने भएको हुनाले अलिकति एक्सपेन्सिभ हुन्छ होइन, जुन चाहिँ सबै मान्छेलाई चाहिँ त्यति सहज नहुन सक्छ। तर पक्कै पनि अब नेपालमा चल्ने भनौँ न जति पनि private company, most of the private कम्पनीहरूले चाहिँ यो कुरा हामीले उहाँहरूसँग गऱ्यो भने चाहिँ उहाँहरूले प्यासेन्जर सिटलाई चाहिँ केही प्यासेन्जर सिटलाई चाहिँ रिमुभ गर्न मिल्छ, टेक्निकल्ली मिल्छ, उहाँहरूसँग टेक्निकल म्यान पावर हुन्छ। त्यो टेक्निकल म्यान पावरले लिएर गएर जहाँ बोलाइएको हो, जहाँबाट पेसेन्ट ल्याउनु पर्ने हुन्छ त्यहाँ लिएर गएर चारवटा छवटा सिटहरू आठवटा सिट खोलेर स्ट्रेचर नै अब यदि मेडिकली फिट टु फ्लाई डक्टरले सर्टिफाई गर्नुपर्ने हुन्छ होइन, त्यत्तिकै एयरलाइन्सले बोक्नु मिल्दैन होइन।
ए।
उहाँलाई एयरक्राफ्टमा लानलाई मेडिकली फिट छ भने चाहिँ एयरक्राफ्टहरूले, एयरलाइन्सहरूले चाहिँ त्यो सर्भिस दिइराख्नु भएको छ, कतिपय केसमा गरे पनि छौँ र त्यो पक्कै पनि हेलिकप्टर चार्टर गर्नुभन्दा कस्ट इफेक्टिभ त धेरै नै फरक पर्छ।
ओके, सो जति सिट आफूले लिएको छ त्यसको चाहिँ पेमेन्ट गर्नुपर्ने भयो त्यो हिसाबले चाहिँ।
एक्ज्याक्टली।
सो त्यो सेटअपहरू चाहिँ मिलाइदिनुहुन्छ उहाँहरूले इन्जिनियरहरूकोबाट चाहिँ।
या एयरलाइन्ससँग कोअर्डिनेट गऱ्यो भने एयरलाइन्सले त्यो कुरा चाहिँ यस्तो केसमा चाहिँ गर्ने गरेको छ, प्र्याक्टिस छ।
ओके, सो जुन हाम्रो अहिले रिसेन्टली हेलिकप्टरको इन्सिडेन्ट भयो, ओके, सो त्यसमा हामीले सुनेको थियौँ कि लाइक कि चारजना चाइनिज सिटिजन पनि इन होइन, सो they had demise, के अरे एक्सपायर हुनुभयो यो केसमा। सो यसले चाहिँ के कस्तो अभियसली इफेक्ट त परि नै हाल्छ, हजुरहरूले के देखिरहनु भएको छ, यसले कस्तो इफेक्ट चाहिँ नेपालको लागि गर्न सक्ला?
पक्कै पनि अब एउटा हरेक एक्सिडेन्ट आफैमा एउटा त्यो राम्रो चिज होइन होइन, कुनै पनि अब कन्ट्रीको लागि, अब एयरलाइन्सको लागि अथवा रेगुलेटरको लागि राम्रो होइन। अझ त्यसमा अब विदेशी पर्यटक अथवा विदेशी नागरिकहरू परिदिँदाखेरि चाहिँ त्यो झन् झन् नै त्यसले चाहिँ त्यसको चाहिँ सेभेरिटीमा झन् झन् बढी असर पार्ने हुन्छ होइन।
राइट, हजुर हजुर
अब त्यसको असर कस्तो हुन्छ, जस्तो अब चारजना अब भनौँ न चाइनिज पर्यटकहरू त्यहाँ पर्नुभयो होइन, त्यो जहाज त्यो हेलिकप्टरले फेरि अरू अरू पर्यटकलाई लिनलाई जाने पनि सेड्युल थियो, उहाँहरूलाई त्यहाँ ड्रप गरेर फेरि अर्को पर्यटक लिएर आउनु भने अर्कोलाई पनि असर, उहाँ त बाँच्नुभयो चढ्नु भएन, उहाँहरूले पनि त्यो हेलिकप्टर आफूले गरेको जहाज नै पऱ्यो भन्दाखेरि चाहिँ त्यो असर पर्ने भएन।
हजुर।
यसले चाहिँ एउटा किनभने नेपालमा अहिले हामीले हेर्दाखेरि चाहिँ नेपालको टुरिज्म विकास, टुरिज्मलाई एकदमै नेक्स्ट लेभलमा जानलाई भारतीय र चाइनिज पर्यटकहरूको चाहिँ भोल्युम बढाउनुपर्छ भन्ने लागिरहेछ। त्यही हिसाबले धेरै कुरा पनि गरिरहेछ होइन, र त्यो रिजल्ट पनि आइरहेको कन्टेक्स्टमा चाहिँ अनफर्चुनेटली अथवा भनौँ दुःखदपूर्ण चाहिँ अब यो हाम्रो यो अहिलेको सबभन्दा लेटेस्ट चाहिँ हेलिकप्टर दुर्घटनामा चाहिँ चाइनिज यात्रुहरू पनि परिदिँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो टुरिज्ममा जुन एउटा चाइना र भारतबाट ल्याउने भनेर जुन गरेका छौँ, अब इनिसिएटिभहरू गरिरहेछौँ, त्यो इनिसिएसनलाई एउटा यसले अलिकति चाहिँ थोरै नकारात्मक असर चाहिँ पक्कै पार्छ होइन।
इनिसिएसन, हजुर।
त्यो चाहिँ हाम्रो लागि चाहिँ हाम्रो एभिएसनलाई मात्रै होइन कि हाम्रो टुरिज्म र अरू, किनभने हामीले विगतमा पनि पहिलोको इन्सिडेन्टहरूमा पनि केही भारतीय नागरिकहरू हाम्रो वायुयानमा इन्सिडेन्ट भएको वायुयानमा पर्दाखेरि केही क्षति हुँदाखेरि, भारतीय नागरिकको क्षति हुँदाखेरि सोसियल मिडियाहरूमा त्यसको चाहिँ धेरै नै नराम्रो कुराहरू, अब त आफैमा इन्सिडेन्ट राम्रो होइन, तर पनि अब ठुलो कन्ट्रीमा त्यो हिसाबले मासमा त्यो सोसियल मिडियामा जाँदाखेरि चाहिँ अझै पनि कतिपय भारतीय पर्यटकहरू चाहिँ नेपालको जहाजहरू चढ्नलाई सहजतापूर्वक नलिदिरहेको कन्डिसनहरू अझै पनि देखिन्छ, भेटिन्छ होइन।
हजुर हजुर हजुर।
ज्वलन्त अहिले पनि कतिपयले भन्नुहुन्छ होइन। त्यसकारण त्यो पार्टमा चाहिँ हामीलाई पक्कै पनि यो इन्सिडेन्टले त्यतातिर असर चाहिँ गर्छ।
राइट। सो अब इकोनोमीमा त त्यसले त अब टुरिज्ममै इफेक्ट गरिसकेपछि हामी अब टुरिज्ममा डिपेन्डेन्ट देश नै छौँ होइन। सो त्यसले त इकोनोमी त अभियसली पनि इम्प्याक्ट गरि नै हाल्ने भयो। ओके, सो अब हाम्रो जुन नेपाल जस्तो जियोग्राफिकल कन्डिसन जहाँ चाहिँ अब थुप्रै मोड अफ ट्रान्सपोर्टेसनमा रोडको ट्रान्सपोर्टेसन अहिले जियोग्राफिकलकै कारणले गर्दाखेरि डिपेन्ड गर्न सक्ने स्टेज छैन, होइन? सो हामी मेनली भनेको एयरलाइन्समा नै डिपेन्ड गर्नुपर्ने स्टेज छ। ओके, सो यो केसमा चाहिँ अब हामीले जुन भन्यौँ के अरे एयरप्लेन्सहरू फिट टु फ्लाइ नभइकन फ्लाइ गर्न त मिल्दैन, होइन? सो साँच्चीकै सेफ छौँ त हामीले एज अ एउटा मोड अफ ट्रान्सपोर्टेसन भनेर लिनको लागि सक्ने स्टेज छ त अहिले केसमा?
अब हामीले एयरलाइन्स सेफ छ छैन भनेर भन्दा पनि अब छ चाहिँ किन छ भन्दाखेरि सर्टेन प्यारामिटर नभइकन जहाज उडाउनै मिल्दैन, होइन? त्यस्तो हिसाबले चाहिँ सेफ्टी प्रोटोकल इन्सिडेन्ट भए पनि नभए पनि at every moment, at every time, at before every flight हामीले त्यो चिज मेन्टेन गर्नुपर्छ, त्यो छ, होइन?
हजुर हजुर
तर अब घटनाक्रमहरू नियमित रूपमा भइदिँदाखेरि अथवा चाहिँ फ्रिक्वेन्टली भइदिँदाखेरि त्यसमा अझ विदेशी पर्यटकहरू, होइन, बसिँदाखेरि त्यसको चाहिँ के हुन्छ भने इम्प्याक्ट चाहिँ ग्लोबल्ली, होइन? अब हामीले त नेपालको लागि नेपाललाई राम्रो हामीले माउन्ट एभरेस्ट, बुद्ध भनेर धेरै राम्रो चिनाउन खोजिरहेछौँ नि, तर यो पार्टबाट चाहिँ इन्सिडेन्टमा यस्तो किसिमको भइदिँदाखेरि नेगेटिभ काइन्ड अफ प्रमोसन, होइन, नेगेटिभ नेपालको बारेमा चाहिँ एभिएसनको, नेपालको टुरिज्म मान्छेलाई चाहिँ नेपाल जाँदाखेरि त भोलि गएर डराउने, होइन, मान्छे आउनलाई चाहिँ किनभने मान्छेलाई धेरै अप्सन्सहरू हुन्छ, यदि कहीँ चाहिँ नेगेटिभ कुराहरू धेरै रुमरहरू गयो भने त्यसले असर पार्ने भयो हुनाले त्यो पार्ट चाहिँ अलिकति असर छ।
हजुर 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 हजुर
तर अब हामीले अब प्रोटोकलहरू चाहिँ हाम्रो फलो गरेको छ।
हजुर
अब जहाजहरू पनि अघि अघि पनि मैले भने होइन, एयरवर्दी जहाज नभइकन उडाउन मिल्दैन राम्रो। अब हामीले पनि अब जहाजकै कुराहरू गर्नु पऱ्यो भने नेपालमा चलन चल्तीमा भएका जति पनि अब अहिले जहाजहरू छ, चाहे चाहिँ सर्ट स्टल एयरपोर्टमा जाने ट्विनियर डोनियर भनेको अब संसारमा अब त्यो एयरपोर्टको लागि वान अफ the भनौँ न प्रोभेन एयरक्राफ्टहरू नै हो, होइन?
हजुर, ओके,
जस्तो अहिले अरू भनौँ न अब नन स्टल सेक्टरमा जाने जहाजहरू बेसिकली नेपालमा चाहिँ एटिआर जहाजहरू बढी जान्छ। त्यो भनेको रिजनल एयरक्राफ्ट, रिजनल सेक्टरमा one of the successful aircraft हो, होइन?
हजुर, ओके, एटिआर भन्ने चाहिँ।
संसारभरि नै रिजनल यस एटिआर भनेको सब नेपालमा धेरै जसो वायुयान, ठुला वायुयान कम्पनीहरूले चलाइरहेछन्, होइन?
हजुर,
So one of the successful, एकदमै राम्रो सक्सेस भएको एयरक्राफ्ट भएको हुनाले कहीँ न कहीं त्यो एयरक्राफ्टको भन्दा पनि एयरक्राफ्टको टाइप भन्दा पनि अरू कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ इन्सिडेन्टहरू चाहिँ हाम्रो भइरहेको, जसलाई चाहिँ हामीले अलिकति बढी फोकस दिनुपर्ने अवस्था चाहिँ देख्छु म।
सेफ्टी मेजर्सहरूको केसमा।
यस,
हजुर हजुर हजुर, ओके। सो जस्तो अब यसमा के नै स्पेसिफिक अरू एक्सन्सहरू छ? हामीले अलिकति कुराहरू त गरि नै सक्यौँ, अरू केही यस सेफ्टी मेजर्समा अरू एक्सन्सहरू केही लिइरहेको?
अब पक्कै पनि जस्तो भनिहाल्यौँ हामीले अहिले नेपालमा हेऱ्यो भने तपाईँले दुईवटा तिनवटा किसिमको चाहिँ एयरलाइन्स कम्पनी, हेलिकप्टर कम्पनीहरू छन्। एउटा नेपालमा दर्ता भएको अन्तर्राष्ट्रिय वायुयान कम्पनी नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स लगायत छन्।
हजुर हजुर,
अनि कतिपय कम्पनीहरू डोमेस्टिक, होइन, जस्तो अब बुद्धलाई डोमेस्टिक मात्रै नभनौँ, एउटा दुईवटा उहाँहरूले इन्टरनेसनल पनि गर्नुहुन्छ, होइन?
इन्टरनेसनल गएको छ।
श्रीले पनि अब लाइसेन्स लिइसकेको अवस्था छ, यतिले पनि चार्टरको अब इन्टरनेसनल चार्टर गर्ने चाहिँ पर्मिट लिएको हुनाले कतिपय डोमेस्टिकहरू गर्ने अवस्था छ र कति हेलिकप्टरहरू जुन चाहिँ कन्ट्रीभित्र उड्ने हेलिकप्टर कम्पनीहरू छन्। त्यसकारण अब सबैको नेचर अफ बिजनेस फरक छ, होइन? उनीहरूलाई रेगुलेट गर्ने रिक्वायरमेन्टहरू पनि फरक फरक हुन्छ, होइन? जस्तो इन्टरनेसनल एयरलाइन्सहरूले धेरै कुराहरू पहिलेदेखि फलो गरे, सिस्टम हुने, एसओपिस गर्ने पहिलेदेखि गरे हुन्छन्।
ओके, हजुर,
डोमेस्टिक पनि व्यवस्थित छ भने हेलिकप्टरलाई अझ मोर रेगुलेट गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब भनिहालेँ जस्तो अब हामी कहाँ राम्रो एउटा वेल ट्रेन्ड पाइलटहरू हुन्छ, वेल प्रुभन एयरक्राफ्टहरू छ, होइन? वेदरहरू पनि कहिलेकाहीँ कुनै दुर्घटनाहरू चाहिँ वेदर रिलेटेड छ होइन भने धेरै जसो दुर्घटनाहरू वेदरसँग कन्सर्न नभएको दुर्घटना पनि भयो हुनाले त्यो पार्टमा चाहिँ अलिकति हामीले सेफ्टीको पार्टमा चाहिँ जस्तो एक्सन प्लान, जस्तो हामीले अब हाम्रो लोकल रेगुलेटरीले चाहिँ धेरै कामहरू यसमा गर्नु पनि भएको छ, होइन? तर पनि अझै पनि मैले देखेको जस्तो अब हामीले फ्रिक्वेन्टली इन्सिडेन्ट भयो भने ल के हो त, जस्तो अब हेलिकप्टर कम्पनीहरूलाई हामीले अलि स्ट्रङ बनाउन इमिडिएटली गर्नुपर्ने एक्सन प्लान के हो त, within few months, within quickly, जसले गर्दा अब इमिडिएटली त्यस्ता घटनाहरू चाहिँ हुनै नपाओस् अथवा सकेसम्म त्यस्तोलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सहज हुने इमिडिएटली एक्सन प्लान के हो, ओभर the 1-2 इयर्सभित्रमा चाहिँ हामीले गर्नुपर्ने सेफ्टी मेजर्सहरू हामीले के के गर्छौँ भन्ने कुराहरू चाहिँ फोकस भएर र लङ टर्ममा, जस्तो अब लङ टर्ममा सेफ्टीको हामीले पार्ट किन पनि गर्नुपर्छ भने जस्तो नेपाल अझै पनि नेपालमा दर्ता भएका एयरलाइन्स कम्पनीहरूलाई युरोपमा प्रतिबन्ध लागिएको छ, यो ब्यान गरिएको छ, होइन?
हजुर हजुर, यो चाहिँ मैले पनि सुनेको थिएँ।
त्यस कारण यो चिज पनि हाम्रो सेफ्टी रेकर्ड, हाम्रो सेफ्टीमा भएको चाहिँ जुन च्यालेन्जहरू छ, त्यसले गर्दाखेरि अझै पनि नेपालबाट भनौँ न दर्ता भएका एयरलाइन्सहरू चाहिँ युरोपमा अझै पनि ब्यान गरिएको छ होइन।
हजुर हजुर हजुर,
त्यो अब खुलाउने खुलाउने क्रममा प्रयासहरू भइरहेको छ, तर पनि हाम्रो चाहिँ इन्सिडेन्टहरू भइराख्दाखेरि त्यो सेफ्टीको जुन एउटा सेफ्टी एस्पेक्टमा चाहिँ त्यति अझै पनि उहाँहरू सहज नभए हुनाले त्यस कारण त्यो किन त्यसले पनि के गर्छ भने एटलिस्ट युरोपियन मार्केटमा नेपालको एयरलाइन्सहरू युरोपलाई ब्ल्याकलिस्ट भन्दाखेरि होला हामीलाई युरोप मात्रै छैन, हामी संसारमा अरू धेरै ठाउँ हामी जान पाइरहेछौँ, तर पनि कहीँ न कहीँ एउटा ठुलो रिजनमा हामीले त्यो गर्दाखेरि त्यसले अलिकति कहीँ न कहीँ नराम्रो चाहिँ एउटा चाहिँ ट्याग लगाइदिए जस्तो अवस्था भएको हुनाले पनि यसमा अलिक लङ टर्ममा फोकस भएर काम गरेनौँ भने यो कुराहरू चाहिँ रहिरहन्छ।
वर्कआउट गर्न बाँकी छ। हजुर,
त्यस कारण यस्तो कुरालाई न्यूनीकरण गर्न, कटाउनलाई immediate action plan, short term to medium action plan र एउटा लङ टर्म भनौँ न, एउटा भिजनरी भनौँ न, 10 वर्ष 5 वर्षमा हामीले ल यो कुराहरू आउटकमहरू गर्छौँ भनेर लाग्यो भने पक्कै पनि हामीलाई यसले चाहिँ भोलिका दिनमा हाम्रो डोमेस्टिक लेभलमा सेफ्टी इन्हान्समेन्ट गर्न असर गर्छ, इम्प्रुभ गर्न चाहिँ त्यसले सहज गर्छ भने लङ टर्ममा भोलि गएर कुनै पनि रिजनले कुनै पनि कन्ट्रीले हामीलाई जुन किसिमको चाहिँ त्यो सेफ्टी रेकर्ड राम्रो छैन, तिमीहरूलाई हामी एलाउ गर्दैनौँ भन्ने वातावरण चाहिँ हटेर जान्छ, कम हुँदै जान्छ।
हजुर, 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 हजुर।
त्यो पार्टमा गर्नु जरुरी छ।
त्यो त हामीले इन्सिडेन्ट वाइज नै डिक्रिज गर्नुपर्ने नै नेसेसरी छ होइन। सो जस्तै अब अर्को एउटा मेन कुरा भनेको चाहिँ सो फ्लाइट डिलेको कुरा छ। ओके, सो अहिलेको केसमा त केसम्म छ भन्दाखेरि अब फ्लाइट कन्फर्म नभइकन होइन अथवा डिले छ कि छैन भनेर घरबाट चेक नगरिकन है निस्किन सक्ने त कन्डिसन नै छैन। ओके, कहिलेकाहीँ इम्पोर्टेन्ट कुराले गर्दाखेरि भोलि इभेन्ट होइन कुनै प्रोग्राम छ र आज जाम भन्ने स्टेज छैन, प्रि प्लान होइन, धेरै टाइम अगाडि प्रि प्लान गरिराख्नुपर्ने हुन्छ। अब जेनरली फ्लाइट डिले त होला होइन, अब किनभने हार्ड एन्ड फास्ट भनेको यो यति टाइममा यो यति टाइममा हुन्छ भन्ने नै छैन। ओके, तर कति केसमा त फर्स्ट फ्लाइट पनि डिले भइरहेको हुन्छ। ओके, इभन फर्स्ट फ्लाइट भनेको त सबै कुराहरू हेरेर अपरेसनको लागि जतिको लागि टाइम लाग्छ त्यो सबै कुराहरू राखेर हिँड्नुपर्ने टाइममा हिँड्नुपर्ने प्लेन पनि होइन, सो त्यो टेक अफ गरिरहेको हुँदैन। के छ यो, हुन चाहिँ के हो, हामीले के बुझ्नुपर्ने छ यसमा चाहिँ?
यो एउटा एकदमै धेरैको कन्सर्न होइन।
हजुर
आज हामी प्यासेन्जर जाँदाखेरि पनि हामीले आफैले पनि अनुभव गरे यो हो, यो this is the hard fact हो भन्नुपर्छ होइन।
हजुर हजुर हजुर
किनभने हामीले अब नेपालबाट जाँदाखेरि अब हामी कतिपय विदेशी जहाजहरू गइरहेको हुन्छौँ, उनीहरू डट टाइममा उडि पनि रहेको हुन्छन्। सो अब उनीहरूले त्यो लेभलको म्यानेज गरेको छ, त्यस कारण हामीले गर्न सक्दैनौँ भन्ने हुँदैन होइन, हामीले पनि गर्न सक्छौँ।
हजुर
तर यो सबै कुरा जुन डिलेजको कुराहरू गर्दाखेरि चाहिँ यसमा केही कुराहरू छन् जुन चाहिँ एयरलाइन्सले गर्न नसक्ने कुराहरू छ, केही कुरा छ जुन चाहिँ एयरलाइन्सले गर्यो भने त्यसमा केही सुधार ल्याउन सक्ने अवस्था पनि छ, बोथ साइड छ होइन।
जी हजुर,
जस्तो अब ट्राफिक कन्ट्रोल होइन, एयर ट्राफिक, अब यो कुरालाई तपाईँको चाहिँ एयरलाइन्सले किन टावरले एलो नगरिकन कहिलेकाहीँ हेर्नुभयो भने तपाईँ बोर्डिङ गरेर जहाजमा राखेर इन्जिन स्टार्ट गरेर बसेको जहाज पनि तपाईँको चाहिँ आधा घन्टा 15 मिनट टावरले नगर्दाखेरि बसिया हुन्छ।
त्यत्तिकै बसिरहेको हुन्छ।
त्यसकारण त्यसमा एयरलाइन्सले केही पनि गर्न सक्दैन, त्यो चाहिँ अब टावरको पर्मिट नभइकन पाइलटले जहाजलाई अगाडि मुभ गर्न सक्दैन।
हजुर हजुर हजुर
सो त्यो चाहिँ मलाई लाग्छ अब त्यसको पनि आफ्नै च्यालेन्ज छ।
हजुर
यहाँ अब नम्बर अफ फ्लाइट्सहरू, एयरपोर्ट अपरेसन्स आवरहरू होइन, त्यसलाई कसरी गर्ने, जस्तो बिचमा अब 24 घन्टा चलाउने पनि अब प्रयासहरू भयो होइन, त्यसले पनि अलिकति ट्राफिकलाई म्यानेज गर्छ होला। हेलिकप्टरको चाहिँ भनौँ न अब यसलाई चाहिँ हेलिकप्टरलाई यहाँ काठमाडौँ एयरपोर्टभन्दा अलिक पर सारियो होइन, त्यसले पनि अलिकति केही ट्राफिकहरू चाहिँ कम गर्छ भन्ने छ होइन। केही साना जहाजहरूलाई पनि अलिक अलिक काठमाडौँ नजिक अर्को एयरपोर्टमा बनाएर लाने भन्ने प्रयासहरू पनि सिभिल एभिएसनबाट भइरहेछ, त्यो पार्ट चाहिँ त्यताबाट भएर अलिकति सुधार होला।
हजुर हजुर,
र अर्को तपाईँले भने जस्तो अब बिहान फर्स्ट फ्लाइट नै अब डिले हुनु चाहिँ अब यस त्यो चाहिँ अब पक्कै पनि हामी एयरलाइन्स भनौँ अथवा इन्टरनल कमी कमजोरी, किनभने अब तपाईँले बिहान यो फ्लाइट म चाहिँ बिहान 7 बजी उडाउँछु भन्यो भने 7 बजे उडाउन सक्नु पऱ्यो। यदि 7 बजे होइन, मेरो 7:30 बजीभन्दा अगाडि मेरो फिजिबलै हुँदैन भने टाइमिङै 7:30 बजेर भनेर उडाउनु पऱ्यो।
7:30को टाइम राखौँ न।
त्यस कारण मैले पनि कतिपय कुरा हामी आफै काम गरेको संस्थामा पनि यो कुराहरूलाई हामीले धेरै नै प्रयास गरेर चाहिँ यो चाहिँ हुनु हुँदैन है।
हजुर हजुर
हामीले जस्तो ट्राफिकले हामीले दिएन त्यो पार्ट फाइन होइन, त्यो हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ हामीले उनीहरूसँग कोअर्डिनेट गरेर गर्ने हो।
हजुर हजुर,
तर सर्टेन कुरा जस्तो अब जहाजहरू तपाईँको चाहिँ एकदमै टाइट म्यानेजमेन्ट राखिदियो, एकदम जहाजलाई धेरै युटिलाइजेसन, तपाईँसँग भएको जहाजलाई धेरै युटिलाइजेसन गर्छु भनेर एकदमै टाइटली चाहिँ म्यानेज गर्नुभयो भने त्यसले के हुन्छ नि, एउटा जहाज तपाईँको चाहिँ कहीँ कतै डिले भयो अथवा तपाईँको टर्न आउट टाइम अथवा डिले भयो अथवा कहीँ केही भयो भने अथवा फ्युलिङ रिफ्युलिङ गर्दाखेरि कहीँ अलिकति ढिला भयो भने त्यसको असर through out the day last फ्लाइटसम्म पर्ने भयो हुनाले कहीँ न कहीँ एयरलाइन्सहरूले त्यस्तो टाइट नगर्ने, अलिकति टाइम राख्ने, सो that कस्टमरलाई पनि कन्भिनियन्स होस् र अलिकति सेफ्टीको पार्ट पनि के छ भने जहाजलाई तपाईँले एकदमै राम्रोसँग मेन्टेन गर्नुभयो भने चाहिँ टेक्निकल इस्युज पनि रिपिटेड नआउने हुनाले तपाईँको चाहिँ त्यो जहाजको चाहिँ यो टर्न अराउन्ड टाइमहरू पनि क्विकली हुन्छ।
right, हजुर हजुर
जहाज अब राम्रोसँग एकदम राम्रो जस्तो डेली फ्लाइट भइसकेपछि राम्रोसँग इन्सपेक्सन चाहिँ थ्रुली राम्रोसँग भएन भने सानसानो इरर, ठुलो इरर त अब आउँदैन, सानसानो इरर आइराख्न सक्छ।
हजुर हजुर हजुर
त्यसले पनि तपाईँको चाहिँ के हुन्छ नि सेड्युल फ्लाइटहरू डिले हुनसक्छ। त्यसकारण यसमा मलाई लाग्छ धेरै कुराहरू चाहिँ अब एयरपोर्ट टावरहरूले नै यसमा लिङ्क भएन, एयरलाइन्सको छैन। तर केही तपाईँले भने जस्तो केही कुराहरू चाहिँ छ जुन एयरलाइन्सले गरी पनि रहेछन्, गर्नुपर्छ। र एटलिस्ट फर्स्ट फ्लाइट बिहानको मर्निङ फ्लाइटहरू चाहिँ डिले चाहिँ हुनु हुँदैन भन्छु। त्यसमा चाहिँ पक्कै पनि एयरलाइन्सहरू जिम्मेवार हुनुपर्छ सबैजनाले।
हजुर हजुर हजुर
र त्यही अनुसार चाहिँ कस्टमरलाई कसरी चाहिँ आफ्नो लेभलबाट कसरी बेस्ट, किनभने अब अहिले डोमेस्टिकमा आधा एक घन्टा डिले हुनु भनेको चाहिँ धेरैजनाले चाहिँ गरे हुन्छ। तर कहिलेकाहीँ टाइमले उठ्दाखेरि मान्छेले त्यो मार्जिन राखेर गइदिरहेको हुन्छ, कहिलेकाहीँ टाइमले उठ्दाखेरि चाहिँ फेरि मान्छे छुट्ने डर पनि हुन्छ होइन। त्यसकारण त्यो पनि एक घन्टा डिले उठ्छ भनेर भनिहाल्न पनि अवस्था छैन होइन, गर्नु हुँदैन, प्यासेन्जरले आफ्नो टाइममा पुग्नु पऱ्यो।
राइट हजुर हजुर हजुर
र एटलिस्ट आफ्नो कन्ट्रोलमा भएको चिज चाहिँ एयरलाइन्स कम्पनीहरूले पनि त्यसलाई चाहिँ एउटा टाइमली नै गरिदिँदाखेरि एउटा कन्ज्युमरको पनि एउटा चाहिँ पर्सपेक्टिभबाट चाहिँ बेटर सर्भिस चाहिँ हुन्छ होला।
बेटर सर्भिस हुन्छ अभियसली पनि। सो कहिलेकाहीँ हामीले यो इन्सिडेन्ट्स सुनिरहेको हुन्छौँ नि, जस्तै अब कता टेक अफ गर्नको लागि प्लेन ल्यान्ड गर्नको लागि पुगिरहेको हुन्छ, तर त्यहाँको सिचुएसन भएन भने अर्को ठाउँमा गएर ल्यान्ड हुने। सो त्यो के लाइक के त्यस्तो के रेडी हुन्छ त्यो प्लेन केपेबल हुन्छ कि हुँदैन अर्को ठाउँमा, मेबी कहिलेकाहीँ लङ डिस्टेन्स होला कि, त्यो के हुन्छ त्यस्तो सिनेरियोजहरू चाहिँ?
होइन, यो एक्ज्याक्टली यो चाहिँ अब यो एसओपिसको पार्ट हो, टेक्निकल नै के कुरा हो होइन।
हजुर हजुर
जस्तो अब कुनै जहाज चाहिँ यहाँबाट चाहिँ काठमाडौँबाट विराटनगर गयो, यहाँबाट उठ्दाखेरि विराटनगर ओपन थियो, विराटनगर नै ल्यान्ड गर्छु भनेर जान्छ, जाँदा अन the way अथवा पुग्न लागेपछि अथवा पुगिसकेपछि त्यो जुन पहिलेको वेदरहरू अथवा अरू कुनै टेक्निकल कारणहरूले गर्दाखेरि जहाज नगर्ने भाव नगर्न सक्ने अवस्था पनि आउन सक्छ।
हजुर हजुर
तर त्यस्तो केसमा जहिले पनि एसओपिसले के भन्छ भने अल्टरनेट त्यो डेस्टिनेसन्सको अल्टरनेट एयरपोर्ट ओपन छ कि छैन र त्यो त्यहाँसम्म जान सक्ने सबै कुरा चाहिँ जहाजमा चाहिँ हुनुपर्छ भन्ने एसओपिसले भन्छ र त्यही अनुसार तयारी गरेर गरिरहेको हुन्छ।
हजुर हजुर ओके ओके
त्यसकारण हामी जहाँ डेस्टिनेसन जान्छौँ त्यो डेस्टिनेसनमा यदि कतै कदाचित हाम्रो कुनै कारणले त्यहाँ जान सकेनौँ भने अल्टरनेटमा जानलाई पनि रेडी फुल प्रिपरेसन्स भएर जहाज उड्नुपर्छ। That's the part of SOPs.
हजुर
त्यो गर्छ र गरिरहेको छ, गरि नै रहेछ एयरलाइन्सहरूले।
ए ए ए ओके, त्यो चाहिँ भन्छ नै, त्यो रेडी हुनुपर्छ जहिले पनि, अल्टरनेटिभ एउटा चाहिँ हुनु नै पर्छ।
एकदम एकदम।
ओके ठिक छ। सो लगभग लगभग हामी कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ होला। ओके, सो हजुरलाई आफ्नो साइडबाट केही भन्न खोज्नु भएको केही छ एट the and, कि केही भन्न चाहनुहुन्छ?
अब यो पक्कै पनि अब धेरै कुरा हामीले यो आजको डिस्कसनमा भनौँ न, एउटा कुराकानीमा हामीले धेरै कुराहरू एभिएसन सम्बन्धी धेरै कुराहरू गऱ्यौँ होइन, टेक्निकल कुराहरू गऱ्यौँ होइन, अब इकोनोमीका कुराहरू गऱ्यौँ।
हजुर हजुर
र हामी एउटा भनौँ न एज अ पार्ट अफ म एभिएसनसँग संलग्न भए पनि एउटा नेपाली भइसकेपछि हाम्रो एभिएसनमा जुन किसिमको यो अलिकति दुर्घटनाहरू भएर एउटा जुन मान्छेलाई चाहिँ ओहो नेपालको एभिएसन सेफ छैन कि भन्ने पार्टमा जस्तो एउटा गइरहेछ।
हजुर
किनभने हामी कहाँ कतिपय देशहरू रोडहरू राम्रो भएको हुनाले अरू अदर मोड अफ ट्रान्सपोर्ट पनि भएको हुनाले उहाँहरूलाई धेरै अप्सन्सहरू हुन्छ।
हजुर
हामी कहाँ चाहिँ road is most of the तपाईँको हेर्नु भने कनेक्टिङ सिटिजहरूको रोड पनि अन्डर कन्स्ट्रक्सन छ।
छैन।
कतिपय ठाउँमा रोडको एक्सेस अझै पनि पुगेको छैन अथवा पुगे पनि सर्टेन अब टाइमहरूमा एकदमै रोड चाहिँ त्यति इजिली हुँदैन।
हजुर हजुर
त्यसकारण मान्छेहरूलाई बाध्यता भनौँ अथवा आवश्यकता भनौँ एउटा एयर ट्रान्सपोर्टको आवश्यकता छ।
छ।
त्यसकारण यसलाई हामीले चाहिँ एकदमै सेफेस्ट, एकदमै राम्रो जुन संसारमा अब भनिहाल्यौँ नि, अब अमेरिकामा यस्तो पनि एयरलाइन्स छ जुन चाहिँ 1929मा हवाई एयरलाइन्स भन्ने छ, त्यो one of the oldest air हो।
हजुर
अहिलेसम्म 90 वर्षमा एउटा पनि नो फ्याटालिटी के।
राइट
सो त्यस्तो इन्सिडेन्टहरू कतारदेखि त धेरै क्वान्टसहरू धेरै छन् जसका चाहिँ धेरै कम छन् होइन। त्यसकारण अब हामीले त्यस्तो एभिएसन प्र्याक्टिसबाट हामीले सिकेर हामीले कसरी हाम्रो एभिएसनलाई चाहिँ हाम्रो आफ्नै च्यालेन्ज छ, हाम्रो जोग्राफिकल टेराइनहरू अलिकति च्यालेन्जिङ छ होइन, हामीसँग आफ्नै किसिमका चाहिँ बाधा व्यवधानहरू छन्। तर पनि हामीले बेस्ट प्र्याक्टिस गर्नलाई हामीले चाहिँ सोच्नुपर्छ, गर्नुपर्छ, त्यहाँ जानुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी सबैलाई एउटा के हो भने नेपालको एभिएसन चाहिँ as good as other part of the world भन्ने हुनुपर्छ। र अर्को कुरा हामी नेपालको इकोनोमी टुरिज्ममा एकदमै धेरै लिङ्क्ड छ हाम्रो इकोनोमी होइन।
हजुर
हाम्रो इकोनोमी टुरिज्ममा लिङ्क भएको हुनाले कहीँ न कहीँ हाम्रो टुरिज्मलाई एक्सप्लोर गर्नलाई, अझै ग्रोथ लानलाई, अझै राम्रो फस्टाउनलाई चाहिँ हाम्रो, किनभने अब सडन तपाईँको चाहिँ विदेशीहरू आउँछन्, उहाँहरू लुक्ला जानुपर्ने हुन्छ, उहाँहरू जोमसोम जानुपर्ने हुन्छ, उहाँहरू पोखरा जानुपर्ने हुन्छ, उहाँहरू नेसनल पार्कहरू चितवन जानुपर्ने हुन्छ, बर्दी जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
So most of the time उहाँहरूले चाहिँ फ्लाइङ रुट नै लिन्छ होइन, फ्लाइङ रुट नै लिनुपर्ने हुन्छ। त्यस कारण त्यो सबै कुरालाई गर्दाखेरि पनि हाम्रो एभिएसन चाहिँ सेफ हुनु भनेको देशको आर्थिक कुराहरूसँग जोडिएको, हाम्रो चाहिँ देशको इकोनोमीसँग, पर्यटनसँग पनि जोडिया हुनाले हामी सबै लाएर र खालि इन्सिडेन्ट भएर एउटा रिपोर्ट ल्याएर एउटा चाहिँ पोस्ट भनौँ न इन्सिडेन्ट पछि रियाक्टिभ मात्रै भन्दा पनि प्रोएक्टिभ भएर हामीले चाहिँ एभिएसन्समा चाहिँ सेफ्टीको कुराहरूमा चाहिँ एकदमै प्रोएक्टिभ भएर लाग्यो भने चाहिँ लाग्नु जरुरी छ, लाग्नुपर्छ।
अवस्था।
र त्यसले चाहिँ हामीलाई ओभरअलमा हाम्रो चाहिँ एउटा जुन एउटा नराम्रो एउटा, किनभने हिजोको दिनमा हामीले हेऱ्यौँ भने कुनै जमानामा तपाईँले भनिहाल्नु कोरियन एयर पनि एउटा नाइन्टिजतिर अथवा सेभेन्टिजदेखि नाइन्टिजतिर एकदमै नराम्रो अवस्थामा थियो। इभन त्यहाँको राष्ट्रपति पनि अमेरिका जाँदाखेरि चाहिँ आफ्नो नेसनल फ्ल्याग नचढाएर अर्कोमा चढ्नु भएको case because of safety reason थियो होइन।
हजुर। ए हजुर हजुर।
तर आफ्टर that अहिले विगत 30 वर्षपछि उहाँहरूसँग फेरि उहाँहरूले पनि धेरै चेन्ज गरेर छैन, अहिले उहाँहरूको फेटालिटी छैन इन्सिडेन्ट होइन 20-25 वर्षसम्म।
राइट। हजुर
भनेपछि त्यो त जसलाई पनि पर्न सक्छ, त्यसबाट पाठ सिकेर हामी नयाँ तरिका जान सक्छौँ र त्यो चिज हामीले पनि यहाँ गर्नु जरुरी छ। हामीले खालि इन्सिडेन्ट भएर कमिटी बनाएर ल यो यस्तो फाइन्डिङ हो भनेर भन्दा पनि त्यो फाइन्डिङबाट रुट कजमा गएर हामीले इमिडिएटली गर्ने, मिडियम टर्ममा गर्ने, लङ टर्ममा गर्ने सबै एक्सन प्लान गरेर त्यसमा सबै तरिका लागेर र त्यसमा देशमा भएका सबै एयरलाइन्स कम्पनीहरूले त्यसलाई पनि पोजिटिभ लिएर र रेगुलेटरले पनि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ डेप्थमा गएर गऱ्यो भने चाहिँ पक्कै पनि केही वर्षमा हामी योभन्दा धेरै राम्रो, हाम्रो आकाश धेरै सुरक्षित र राम्रो बन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर।
मेरो आफ्नो एभिएसनमा मेरो अनुभवलाई चाहिँ यसरी राख्ने मौका दिनुभएकोमा चाहिँ तपाईँको च्यानलबाट मैले आफ्नो सर्टेन कुराहरू चाहिँ सेयर गर्न पाएँ।
ओके।
यो मेरो लागि पनि एउटा राम्रो एउटा म thank you भन्न चाहन्छु तपाईँहरूलाई यो मौका दिनुभयो होइन।
हजुर।
सो पक्कै पनि म एकदम टेक्निकल एक्सपर्ट नभए पनि एउटा केही वर्ष चाहिँ हामी यो एभिएसनमा काम गरे हुनाले धेरै कुराहरू चाहिँ नजिकबाट चाहिँ बुझ्ने मौका पाएकोमा त्यो कुराहरू यहाँ मैले सेयर गर्न पाउँदा मलाई पनि आफूलाई पनि धेरै चाहिँ खुसी लागेको छ। धन्यवाद, thank you so much.
So thank you so much for your time. Okay, so धेरै कुराहरू सायद जुन एउटा मिथ बस्टिङ पनि भयो होइन, सुन्नमा आएको कुराहरू प्लस थुप्रै सिस्टम्सहरूसँग रिलेटेड कुराहरू पनि भयो। सो अभियसली इम्प्रुभ गर्न सक्ने ठाउँहरू अझ पनि छन्। ओके, सो भोलिको दिनमा आशा गर्छौँ हामी पनि त्यो सबै कुराहरूमा चाहिँ इम्प्रुभ गर्दै जान सकियोस्। ओके, सो आजको लागि चाहिँ होइन हामीले यति नै कुराहरू गऱ्यौँ, थुप्रै कुराहरू अझ पनि अरू पनि कुराहरू हुनसक्छ। ओके, सो हाम्रो अडियन्सहरूको, हाम्रो दर्शकबिनहरूको पनि कुनै क्वेसन्सहरू चाहिँ छ भने चाहिँ तपाईँहरूले पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिन सक्नुहुन्छ। सो भोलिको दिनमा अभियसली धेरै कुराहरू अझ डिमान्ड भयो भने we can again do another episode होइन, योसँग रिलेटेड लिएर। Okay, so please don't forget to like, subscribe and comment and share. Okay, so फेरि पनि भेटौँला। Okay, see you in another episode. Thank you so much. Have a good day.
Podcast for entrepreneurs.
Shout out to every hustler. यो जीवन एउटा चलचित्र, गर्जे छ तेरो मनभित्र, सपना मेहनतलाई सम्झेर, परिवार मालामा चबिएर। म पहिला सिक्छु, बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु, बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु, बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु, बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म हेर्छु अनि बुझ्छु, म सुन्छु अनि बुझ्छु, म हिँड्छु, लड्छु, उठ्छु, म मर्छु कि त म यहाँ गर्छु। त सपना देख्न सक्छस् भने गर्न पनि सक्छस्।
Thanks for tuning in to Podcast Verse, the number one podcast in the world. We believe knowledge is wealth. Subscribe. Shout out to every hustlers and entrepreneurs.